हाम्रो जनपत्र मिडियाका साथीहरूलाई हार्दिक धन्यवाद र उहाँहरूले जुन मेहनतका साथ यो कार्यक्रमको आयोजना गर्नुभयो, त्यसपछि हामीलाई संशोधनका निम्ति सुझाव दिनुभयो, यो ज्यादै महत्त्वपूर्ण कुरा छ। हामीले उहाँहरूले उठाउनु भएको धेरै कुराहरू हामीले समेटेका छौँ। यो कुरा म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। भोलि विधेयक बनिसकेपछि पनि यहाँहरूले हामीलाई यहाँहरूले दिनुभएको सुझावका सन्दर्भमा हेर्न पनि सक्नुहुनेछ। त्यो हिसाबले समितिको तर्फबाट जे मेहनत गर्नुभयो त्यसको लागि धन्यवाद र उहाँहरूलाई बिदा गर्दै अब हामी हाम्रो बैठकलाई सुचारू गर्छौँ। फेरि आगामी दिनमा यहाँहरूसँग भेट हुने नै छ। यिनै कुराहरू राख्दै म हाम्रो समितिका सचिवज्यूलाई कार्यक्रम यो बैठकमा यो हाम्रो दफावार छलफलमा हामीले संशोधन गरेका कुराहरू चाहिँ यो त्यसको प्रतिवेदनका विषयमा चाहिँ छलफलमा अगाडि बढाइदिन अनुरोध गर्छु। त्यसै गरी हाम्रो संसद सचिवालयको
कानुन अधिकृत।
कानुन अधिकृत सर यहाँ उपस्थित हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्छु र हामी म सचिवलाई, समितिको सचिवज्यूलाई चाहिँ यो बैठकमा यो दफावार छलफलमाथि के अरे दफावार छलफल भएको संशोधनको निर्णयको प्रतिवेदन यहाँ वाचन गर्नका निम्ति अनुरोध गर्छु।
धन्यवाद सभापतिज्यू। माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, उद्योग मन्त्रालयबाट आउनुभएका सर महेश सर, कानुन अधिकृतज्यू र पत्रकार साथीहरू पनि, हिजोसम्म हामीले यो हस्तकला ग्राम स्थापना तथा सञ्चालनको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी विधेयकमाथि हामीले हिजोसम्म तिनवटा बैठक बस्यो। हिजोसम्म हामीले यसको दफावार तिनवटा बैठकमा बसेर छलफल गरेका छौँ अहिलेसम्म। र यस छलफलबाट चाहिँ हामीले विधेयकमा केही संशोधन पनि गरेका छौँ। संशोधन गरिएका दफाहरूको चाहिँ मैले यहाँ बुँदागत रूपमा टिपोट गरेर हजुरहरूको फोल्डरमा पनि राखेको छु। यसलाई करेक्सन गर्दै हामीसँग टिपोट गरेका र मैले टिपोट गरेर राखेको कुराहरूको चाहिँ करेक्सन गर्दै यो प्रतिवेदनलाई अन्तिम रूप चाहिँ दिनुपर्छ हामीले। एक नम्बर मैले अगाडि बढेँ। एक नम्बर, प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालनको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, यसपछि विधेयक भनिएको, यसको लागि पुरै नाम नहेर्ने, यसपछि हामीले चाहिँ विधेयक मात्र भनेको छौँ। पछाडिको प्रस्तावनामा रहेको लघु तथा घरेलु शब्दपछि लगायतका समग्र भन्ने शब्दहरू थप गर्ने भनिएको छ। हामीले त्यही कुरो नै यहाँनिर पास गरेका छौँ कि जस्तो लागेको छ यो प्रस्तावनामा, होइन? अब केही कमेन्ट छैन भनेदेखि यसलाई चाहिँ हामीले चाहिँ पास गऱ्यौँ, हामीले संशोधनलाई पास गऱ्यौँ, होइन? मैले पोइन्ट वाइज गराएको छु, केही कमेन्ट छैन भनेदेखि मैले यसलाई पास गरेँ, हो, पास हो। केही अर्थ यसो सरसर्ती हेरेर केही अर्थ हामीले राखेको शब्दले केही अर्थ अर्को अनर्थ राख्छ भनेदेखि चाहिँ त्यो कुरो चाहिँ उ गर्नु पर्यो। मैले ध्यानाकर्षण चाहिँ कानुन अधिकृतज्यूलाई पनि गराएँ। कानुन अधिकृतज्यूले पनि यो संशोधनलाई चाहिँ यसो सरसर्ती केही अर्को अर्थ लाग्ने रहेछ भनेदेखि चाहिँ यस्तो अर्थ लाग्छ है भनेर पनि हजुरले चाहिँ भनिदिनु पर्ने हुन्छ हामीलाई, है, होइन? यसपछि संशोधनको दोस्रो बुँदा, विधेयकको दफा 2 को खण्ड ग पछि नयाँ खण्ड घ मा अध्यक्ष भन्नाले परिषदको अध्यक्ष सम्झाउनुपर्छ, थप गर्ने, सबै क्लियर भन्दै जाने। ए एकैमा भन्ने।
माननीय सभापतिज्यू, माननीयज्यूहरू, मन्त्रालयका उपसचिवज्यू, समितिका सचिवज्यू, यहाँ चाहिँ यो 1 नम्बरमा यो ठिकै छ, यसमा चाहिँ छैन। यहाँ लघु तथा घरेलु शब्दहरू भन्नुपर्छ, यो एउटै शब्द होइन। हामीले ठ्याक्कै विधेयकमा राख्दा त्यही शब्द राख्ने भएकोले यहाँ चाहिँ मिलाउनुपर्छ। यहाँ घरेलु शब्दहरू पछि लगायतका समग्र भन्ने शब्दहरू थप गर्ने भन्ने यो नयाँ वर्ड होला, थपिएकै होला होइन, थप गर्ने भन्ने छ। यो 1 नम्बर ठिक छ।
ठिक छ। यसलाई चाहिँ हामीले विधेयकमा पनि गर्दै जानु पर्यो।
अब हजुर प्रस्तावनामा अब ठ्याक्कै यहाँ चाहिँ यहाँ सरले 2मा आउनुभन्दा अगाडि यहाँ विधेयकको दफा 2 को खण्ड गतिर आउनुभन्दा अगाडि यहाँ चाहिँ 1मै संक्षिप्त नाम र प्रारम्भमा 1मा यस ऐनको नाम प्रदेश हस्तकला ग्राम तथा सञ्चालन ऐन 2080 रहेको छ। यो 80लाई चाहिँ 81 बनाउनुपर्छ। यो हामीले यही प्रतिवेदनमै लेख्दा 2 नम्बरमा विधेयकको दफा 1मा रहेको, विधेयकको दफा 1मा रहेको, विधेयकको दफा 1 को उपदफा 1मा रहेको, विधेयकको दफा 1 को उपदफा 1मा रहेको 2080 भन्ने अङ्कहरूको सट्टा 2081 राख्ने, यो चाहिँ राख्नुपर्छ, यसलाई सच्याउनुपर्छ। हस्, अब 80 प्रस्ताव गरेको हुनाले अब चाहिँ समितिको प्रतिवेदनले त्यसलाई 81 गरिसकेपछि यो 81मा पास हुन्छ, 81 हुन्छ। यो विधेयकमा ठ्याक्कै 80लाई 81 राखिन्छ। हस्,
मैले अब प्रस्तावित प्रतिवेदनको 2 नम्बर बुँदा पढेँ। विधेयकको दफा 2 को खण्ड ग पछि नयाँ खण्ड घमा अध्यक्ष भन्नाले परिषदको अध्यक्ष सम्झाउनुपर्छ, थप गर्ने र खण्डहरूको क्रम मिलाउने।
म भन्छु, त्यसपछि हजुरहरूले आफ्नो विषय भन्नुहोला। यहाँ चाहिँ यो अघि पनि प्रस्तुत भइरहँदा उहाँहरूले राखेको विषयमा यो परिभाषा खण्डलाई यो घरेलु उद्योग भन्दा पछि यो अध्यक्ष भन्ने शब्द राखिएको छ नि, खासमा यसको पुरानो कन्सेप्टमा चाहिँ त्यसरी राखिन्थ्यो। अब नयाँ कन्सेप्ट भन्नाले यो साइन्टिफिक कन्सेप्ट के हो भने वर्णानुक्रममा राख्ने चलन छ। वर्णानुक्रममा राख्दा घ भन्दा अगाडि अ आउँछ, त्यही भएर यो अध्यक्ष भन्नाले भन्ने शब्द सुरुमै राख्नुपर्छ, कमै, घमा होइन कि यो कमा राख्नुपर्छ, अनि मात्रै खण्डक्रम मिलाउने हो। कमा त्यो राखिन्छ र बाँकी जुन जुन आउँछ त्यसपछि खण्डक्रम मिल्छ। खण्डक्रम चाहिँ हजुर हजुर वर्णानुक्रममा सबै राख्नुपर्छ।
वर्णानुक्रम अनुसारको
यो विधेयक तयार गर्दा मेरो प्रत्यक्ष सहभागिता भएकोले यसमा चाहिँ उसमै राखिएको छ, के भन्छ वर्णानुक्रममै राखिएको छ। तथापि अहिले थप्दा हामीले त्यही क्रममा थपौँ भन्ने मेरो ऊ छ। परिभाषा खण्डलाई खासमा यसको साइन्टिफिक रिजन के हो भने डिक्सनरी भनिन्छ यसलाई, एक यो उसको के भन्छ विधेयकको डिक्सनरीले के अर्थ लगाउँछ पछि भन्ने हो, खोज्नलाई वर्णानुक्रममा खोज्न सजिलो हुन्छ भनेर हो। धन्यवाद।
यसलाई चाहिँ खण्ड कमा हैन, खण्ड कमा अध्यक्षको सम्झाउनुपर्छ र खण्डहरूको क्रम भन्ने पनि चाहियो होला यहाँ हैन। खण्डक्रम मिलाउने, कमा खण्ड कमा कमा यतिको थप भन्ने थप गर्ने र खण्डक्रम मिलाउने हैन। अब म 3 नम्बरमा गएँ। विधेयकको दफा 2 को खण्डक्रम मिलाउँदा हुन आउने खण्ड ट अथवा साबीको खण्ड य मा हस्तकला ग्राम भन्नाले प्रचलित प्रादेशिक कानुन बमोजिम भन्ने शब्दहरू पछि मौलिकतामा आधारित भन्ने शब्दहरू थप गर्ने।
त्यसपछि हजुरहरूको कुरो के हुन्छ, यसमा विधेयकको दफा 2 को खण्डक्रम मिलाउँदा हुन आउने खण्ड ट चाहिँ राख्न परेन। यसमा चाहिँ के राख्नुपर्छ भने विधेयकको दफा 2, विधेयकको साबीको दफा 2 अथवा साबीको विधेयक भन्नु पर्यो यहाँ हैन, विधेयकको साबीको दफा 2 को खण्ड ट साबीको य छ हैन, टाबीको यमा हस्तकला भन्नाले प्रचलित कानुन बमोजिम भन्ने शब्दहरूपछि मौलिकतामा आधारित भन्ने शब्दहरू थप गर्ने भन्यो भने साबिकमा जे थियो त्यसमा थप हुन्छ। अब यहाँ त मिलाउँदै जाँदा हामीलाई खण्डक्रम मिलाउन अहिले ठ्याक्कै अन्यलता हुन्छ होइन, कुनै बिचैमा बढ्न सक्छ घट्न सक्छ, त्यही भएर साबिक भन्यो भने साबिकमा राखिन्छ र खण्डक्रम आफै मिल्दै जान्छ।
गर्न सक्छ। यसलाई के भन्नु पर्यो एकचोटि भन्नु त। म
यहाँ चाहिँ विधेयकको साबिकको दफा 2 को खण्ड अथवा विधेयकको दफा 2 को साबिकको खण्ड य भन्यो भने मिल्छ। साबिकको बीचको हटाइदिने,
बिचको हटाइदिने यो यमा हस्तकला
यमा रहेको चाहिँ थप्नुपर्छ।
रहेको
यमा रहेको हस्तकलाग्राम भन्नाले प्रचलित प्रादेशिक कानुन बमोजिम भन्ने शब्दहरूपछि
पछि मौलिकतामा आधारित भन्ने शब्दहरू
मौलिकतामा आधारित भन्ने शब्दहरू थप गर्ने।
थप गर्ने। यसमा मानवज्यूको कुनै उ छ भनेदेखि चाहिँ भन्दै जाँदा हुन्छ है। म बुँदा नम्बर 4 मा आइपुगेँ। विधेयकको दफा 6 को उपदफा 1 खण्ड ख मा सदस्यपछि सचिव शब्द थप गर्ने र रोल क्रम मिलाउने। सदस्यपछि सचिव पद थप गर्ने र रोल क्रम मिलाउने।
खमा यो सचिव उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको सदस्य छ होइन, निर्देशक उद्योग वाणिज्य तथा उपभोक्ता समिति हित संरक्षण समितिको निर्देशनालयलाई सचिव बनाउने भनेको थियो, तर उद्योग मन्त्रालयलाई सचिव बनाउने भन्ने कुरा हो। टको हटाएर, टको सचिव हटाएर खमा ल्याउने।
अनि के यो शब्द चाहिँ रोल क्रम मिलाउने नै हो? सचिव के
यहाँहरूलाई त्यो विषयलाई यो सचिव भनेको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयलाई अब सदस्य सचिवमा ल्याउनु पर्यो भन्ने नै हो नि हैन।
हो हो हो।
अब हामीले यति मात्रै राख्यौँ भने अब दुईजना सदस्य सचिव देखिने हो, हामीले यति मात्रै राख्यौँ भने।
यहाँ तल पनि छ, यहाँ तल पनि छ, तल तल यहाँ मैले यो शब्दमा यहाँ तल पनि छ, यसको तल पनि छ।
झको सट्टा देखाएको झ राख्ने।
7मा छ सर,
यो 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 चाहिँ 7मा छ।
7मा छ। त्यो मिल्छ कि मिल्दैन? हामीले एउटैमा लेख्नुपर्छ कि?
ए यस्तो यसलाई चाहिँ हामीले बनाउँदा छुट्टा छुट्टैमा लेख्न परेन होइन। यसलाई लेख्दा चाहिँ के लेख्नुपर्छ भने यो हामी कति नम्बरको कुरा गरिरहेछौँ, 4 को है।
4 को
4मा
4 र 7 इन्टररिलेटेड छ।
4 होइन, मैले बुझेँ। हामीले अहिले जे सच्याइरहेछौँ 4मै सच्याउँछौँ। यसलाई सबभन्दा इजी बनाउने उपाय के हो भने साबीको अब त दफाहरू चेन्ज भएको त छैन नि, होइन?
छैन अहिलेसम्म छैन।
अहिलेसम्म भएको छैन भने विधेयकको दफा 6 को उपदफा 1 को यति राखेपछि कमा राख्ने, अनि तल एकमा चाहिँ खण्ड ख उपदफा 1 को सट्टा देहाएको उपदफा 1 राख्ने, अनि सर्लग यसलाई चेन्ज गरेर राखिदिने। हजुरले मैले भनेको बुझ्नुभयो?
भनेपछि यो जम्मै एकैचोटि जम्मै चेन्ज गर्ने,
यस्तो हो, सर्लक्क त्यो पुरै सिङ्गो चेन्ज गर्यो भने हामीले केही गर्न पर्दैन, यताउता जे जे चेन्ज गरे हुन्छौँ पटक पटक लेख्न पर्दैन।
पुरै हटाइदिने। उपदफा 1 को खण्ड उपदफा 1 को
मैले हजुरलाई फेरि भन्छु है, विधेयकको दफा 6 को उपदफा 1 को सट्टा देहायको उपदफा 1 राख्ने भयो, उपदफा 1 राख्ने, अनि उपदफामा जे जे चेन्ज भएको छ अहिले त्यो सबै चेन्ज भएको राखिदिने त्यहाँ, सट्टा देहायको उपदफा 1 राख्ने
भनेपछि यसले 1 5 4 देखि 7 सम्मको काम जम्मै एकचोटि सबै काम।
सबै यसलाई सर्लक्क कपी गर्ने, चेन्ज जहाँ जहाँ छ चेन्ज गरेर राख्दा अलमल चाहिँ हुँदैन।
मैले बुझेँ।
हामीले पनि विधेयक अनि यो कुन कुन पोइन्टलाई छोयो भने 5, 6, 7 यो तिनवटा पोइन्ट हामीले लेख्न परेन, एउटैमा सिद्धियो।
7 बुझेँ।
यसमा चाहिँ जस्तो सदस्य सचिव राखिने
अनि त्यसैमा क्रम मिलाइदिने हो यो।
उद्योग मन्त्रालयको सचिव यो
यसैमा मिलाउने, सर्लक्क मिलाएको जे मिल्या छ ठ्याक्कै हामीले विधेयकमा राख्छौँ, ए प्रतिवेदनमा।
म मान्य अध्यक्षज्यू अनि सचिवहरू, यसमा चाहिँ के भन्दाखेरि यो उद्योग मन्त्रालयको चाहिँ सचिवज्यूलाई सदस्य सचिव राख्दाखेरि माथि सचिवज्यू त माथि सदस्यमा हुनुहुन्छ, सदस्य सचिवले चाहिँ प्रशासनिक कामहरू मिलाउने, बैठकहरूको त्यो मिलाउने कामहरू गर्ने हो होइन। यसमा चाहिँ यो आएको रहेछ, सदस्य नै माथि सचिवज्यू भइसकेपछि सदस्य सचिवको भूमिका त सदस्यभन्दा कमजोर हुन्छ होइन। यो मैले चाहिँ नबुझेको, कमजोर हुन्छ।
यस्तो हुन्छ होला त्यो सदस्य सचिवको भूमिका सदस्यभन्दा कम हुन्छ र हुँदैन होला?
हुन्छ,
एउटा संस्थाको अध्यक्ष र सचिवको भूमिका बढी हुन्छ होइन, बढी हुन्छ।
सचिवको सदस्य पनि राखेको हुनाले बढी हुन्छ भन्नुभयो होला।
होइन, यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद।
मेरो चाहिँ मैले बुझेअनुसार चाहिँ सचिव र सदस्य सचिवको चाहिँ फरक हुन्छ।
फरक भयो। ए सदस्य सचिव भएपछि चाहिँ सचिव फरक भयो, सदस्य सचिव चाहिँ अब सदस्यको जस्तै त्यही हैसियतमा भयो।
त्यो सचिव र सदस्य सचिवको रोल ऊ चाहिँ अलिकति चाहिँ पावर अटर्नीको हिसाबले पनि अलिकति फरक पनि हुन सक्ने भएको हुनाले चाहिँ सदस्य सचिव चाहिँ
म एउटा कुरो म यसलाई सदस्य र सदस्य सचिवको बिचको डिफ्रेन्सेसमा भनिदिन्छु। हाम्रो मन्त्री परिषदको बैठक हुँदा नि मन्त्री परिषदको सदस्यको रूपमा प्रमुख सचिव हुँदैनन्, सचिव मात्रै हुन्छन्। जस्तै हजुर पनि यहाँ हुनुहुन्छ, सचिव हुनुहुन्छ, सदस्य सचिव होइन।
होइन।
तर माननीयज्यूहरूमध्येबाटै एकजना संयोजक अर्को सदस्य सचिव हुनुभयो भने उहाँ सदस्य त हुनुहुन्छ नै, सचिवको भूमिकामा पनि हुनुहुन्छ भने दोस्रो महत्त्वपूर्ण भूमिकामा हुनुभयो भनेको हो, जिम्मेवार भूमिकामा। त्यही भएर सचिव जहिले नितान्त प्रशासनिक क्षेत्रबाट आउने हो भने सदस्य सचिव भनेको त्यही सदस्यहरूमध्येबाट एकजना महत्त्वपूर्ण भूमिकामा आउने हो। वा सचिवलाई नै हामीले सदस्य सचिव तोक्यौँ भने उहाँ पनि त्यसको मेम्बर ठहर हुन्छ, सचिव मात्रै त्यसको मेम्बर ठहर हुँदैन।
म अब आठौँ बुँदामा पुगेँ। विधेयकको दफा 8 को उपदफा 1 मा रहेको विशेष अवस्थामा भन्ने शब्दहरू पछिको कार्यकारिणी समितिले पेश गरेका भन्ने शब्दहरू हटाउने। यो हटाउने मात्र कुरो हो।
होइन, हामीले कार्यकारिणी समिति नराख्ने भएपछि त्यो हटाउने भयो कि पछाडि छ नि त 9 र 10, 9 र 10 छ नि पछाडि।
यहाँ यसमा चाहिँ छ
9 र 10 हटाएपछि
त्यो पछाडि कुरो छ त्यहाँ चाहिँ। यो ठिक हो, मैले मनोज सरसँग कुरो राखेँ।
दफा 8 हटाउनु, कार्यकारिणी समिति चाहिँ हटाउनु,
यो कार्यकारिणी समितिले सिफारिस गरेमा भन्ने शब्द यो पुरै
हटाउनु।
अँ
कार्यकारिणी समिति उता नभए पनि यो अर्को
भयो, ठिक छ, ठिक छ। 8 पछि म 9मा आइपुगेँ। विधेयकको साबिकको दफा 9 र दफा 10 हटाउने र दफाहरूको क्रम मिलाउने। साबिकको विधेयकको साबिकको दफा 9 र दफा 10 हटाउने र दफाहरूको क्रम मिलाउने, हटाउने क्रम मिलाउने भयो। म 9 नम्बरसम्म भयो मनोज सर।
क्रम है, दफाहरूको क्रम दफा क्रम।
दफा क्रम मिलाउनु, दफा क्रम
दफा क्रम मिलाउने। 10 विधेयकको साबिकको दफा 11
यो बिचमा हामीले कुनै थपेका छौँ र छैन भने साबिक लेख्नु पर्यो।
छैन।
यो साबिकले कस्तो कन्फ्युजन गर्छ भने फेरि अर्को थपिएर यो साबिक भयो कि
साबिक लेख्नु
अनि यता यस्तो भयो, मैले 9 र 10, 9 र 10 हट्यो नि।
साबिकको कार्यकारिणी समिति गठन 9 यो कार्यकारिणी 9 दस पुरानो हो नि त यो।
होइन, मैले भनेको यो साबिक नै हो होइन, तर अर्को योभन्दा अगाडि नै दफा यदि चेन्ज हटाएको छैन वा थपिएको छैन भने साबिक लेख्न परेन भनेको होइन।
परेन।
क्रमैसँग राखिदिनु पर्यो, ठिक छ।
हो, क्रममै राख्ने,
विधेयकको दफा 9 र 10 हटाउने भनेको
त्यति मात्रै।
विधेयकको दफा
9 र 10 हटाउने
विधेयकको दफा 9 र दफा 10 हटाउने र दफा क्रम मिलाउने, ठिक छ यो।
दफाक्रम मिलाउने। 10 नम्बर बुँदामा आएँ। विधेयकको साबिकको दफा 11 को उपदफा 1 को सट्टा ध्यायको उपदफा 1 राख्ने। परिषदले आफै वा स्थानीय तह वा निजी क्षेत्र वा स्थानीय समुदाय ब्राकेटमा PPCP ले हस्तकला ग्राम स्थापनाका लागि कुनै प्रस्ताव पेश गरेमा सो प्रस्तावलाई मन्त्रालयले प्रारम्भिक छलफल गराई सो प्रस्ताव अनुसारको हस्तकला ग्राम स्थापना तथा सञ्चालन गर्न सकिने अवस्था विद्यमान रहेमा परिषदको बैठकबाट पारित गरी हस्तकला ग्राम घोषणाका लागि प्रदेश सरकार समक्ष सिफारिस गर्नेछ भनी राखिएको छ। मैले यहाँनिर 9 र 10 हटेको भएर मैले 10 नम्बरको बुँदामा चाहिँ यो दफा 11 अगाडि साबिक भनेर लगाएँ, यो ठिक छ।
होइन, यो ठिक छ, यो साबिक राख्नुपर्छ, त्यो राख्नुपर्छ।
दफा 11 भयो, ए बुँदा 10 भयो, बुँदा 11। विधेयकको साबिकको दफा 12 को उपदफा 1 मा रहेको कार्यकारिणी समिति शब्द हटाई मन्त्रालय शब्द राख्ने। विधेयकको साबिकको दफा 12 को उपदफा 1 मा रहेको कार्यकारिणी समिति शब्दहरू हटाई मन्त्रालय शब्द राख्ने। ठिक हो यो सर?
कार्यकारी समिति मन्त्रालय मार्फत भन्यो त्यसो भए होइन, ठिकै यही होइन, मन्त्रालय
मन्त्रालय मार्फत।
मन्त्रालय मार्फत भनेको थियो।
मार्फत भयो। समिति शब्दहरू हटाई मन्त्रालय भन्ने शब्द
राखेँ,
राख्ने। यो शब्दहरू हटाइने कार्यकारिणी समिति भन्ने शब्दहरूको सट्टा कार्यकारिणी समिति भन्ने शब्दहरूको सट्टा मन्त्रालय भन्ने शब्द राख्ने।
शब्द राख्ने। भयो।
हटाइको छ त शब्द। 12 बुँदा 12 विधेयकको साबिकको दफा 12 को उपदफा 4 को सट्टा देहायको उपदफा 4 राख्ने। यस दफा बमोजिम तयार गर्नुपर्ने हस्तकला ग्रामको स्थापनाको पूर्व तयारीहरूमा लाग्ने खर्च सम्बन्धित स्थानीय तहको समन्वयमा सार्वजनिक, निजी तथा समुदायमा सहभागिता PPC व्यवस्थापन गर्नुपर्नेछ। त्यसरी गरिने खर्चको व्यवस्थापन तोकिए बमोजिम हुनेछ।
त्यसरी गरिने खर्चको व्यवस्थापनको के त्यो के भन्छ कार्यविधि बनाउनु पर्यो
के पाउँछ भने पछि
त्यसो
होइन,
नियममा
तोकिए बमोजिम भनेपछि अब यो कार्यविधि अथवा नियम केहीमा आउनुपर्छ।
वा नियममा राख्नुपर्छ यो होइन।
यो चाहिँ
खर्चको व्यवस्था
ठिक छ। यो
ठिकै छ, छलफल त भयो होला त यो विषयमा होइन?
मनोज सर यहाँ भएको छ। मैले फेरि भोलि आनुषङ्गिक गर्ने बेला गाह्रो हुन्छ केही भन्ने कुरो हो।
होइन ठिक छ, होइन आनुषाङ्गिकको हेर्दैछु, यो अब विधेयकको पक्षमा हेर्ने कि नहेर्ने भन्ने मात्रै हो।
ठिक छ। विधेयकको पक्षमा पनि हेर्नुपर्छ होइन, विधेयकको पक्षमा हेर्ने नै हो। भोलि त आनुषङ्गिक त पछिको कुरा हुन्।
ठिक छ, हजुर। ल ल हुन्छ, अगाडि बढ्नु।
13 विधेयकको साबिकको दफा 13 को उपदफा 1 मा रहेको कार्यकारिणी शब्द हटाई मन्त्रालय शब्दहरूको
कार्यकारिणीमा रहेको कार्यकारिणी समिति भन्ने शब्दहरूको सट्टा
सट्टा मन्त्रालय शब्द राख्ने।
मन्त्रालय भन्ने शब्द राख्ने।
14 विधेयकको साबिकको दफा 13 को उपदफा 3 मा रहेको वस्तुगत सङ्घ, स्थानीय तह तथा प्रदेश सरकार भन्ने शब्दहरूको सट्टा सार्वजनिक, निजी तथा समुदायमा सहभागिता
पिपिसिपी
PPCP भन्ने शब्दहरू राख्ने।
यो हामीले 3 को कुरा गरिरहेको छौँ होइन,
हो 3
13 को 3
13 3 13 3 को राखेका छौँ भने त यसलाई सट्टा देखाएको उपदफा 3 राख्ने भने पनि त हुन्छ नि, सजिलो हुन्छ।
त्यो खालि यो PPCP को शब्दहरू मात्र राख्ने कुरो भएर
दोहोरिएको छ कि छैन? स्थानीय वस्तुगत सङ्घ, यहाँ वस्तुगत सङ्घ, स्थानीय तह, सरकारबाट, प्रदेश सरकार, प्रदेश सरकारबाट। अनि यो यस्तो छ क्या, यो सरकारसँगै आएको एउटा बाट भन्ने शब्द छ होइन। यो बाटोलाई पनि जाँदा त यो सँगैको शब्द पनि जाने होला, बाट पनि होइन। यो जाँदा सार्वजनिक निजी समुदायको सहभागिताबाट व्यवस्थापन गर्नुपर्ने छ हो के हो?
बाट चाहिँ
PPCP बाट चाहिँ रह्यो, बाट कस्तो दुइटा
बाट चाहिँ रह्यो दुइटैमा। जस्तै अहिले हामीले PPCP राख्छौँ नि, त्यसमा पनि त यो अहिले हामीले हटायौँ के भने वस्तुगत सङ्घ, स्थानीय तह तथा प्रदेश सरकार मात्रै हटायौँ, बाट चाहिँ बाँकी रह्यो हो।
सरकार हटायो, बाट राख्यो,
अब यो बाट त यहाँ आएर जोडिन्छ फेरि
बाट तर PPCP मा आएर जोड्यो,
PPCP व्यवस्थापन गर्नुपर्नेछ।
बाट हो
सहभागिताबाट
सहभागिताबाट हो कि सहभागितामा हो यो? यो त्यही भएर मेरो
सहभागितामा राख्दा राम्रो हुन्छ होला।
सहभागितामा व्यवस्थापन गरिनेछ भन्ने, व्यवस्थापन गर्नुपर्नेछ हुन्छ क्या यहाँ।
माथि बाट हटाइदिनु पर्यो।
यो बाट समेत हटाउनु पर्यो र तलकोमा मा पनि राख्नुपर्छ।
मा राख्नु
PPCP मा
होइन, समुदायको सहभागितामा
सहभागितामा मा यहाँ राख्ने अनि PPCP ब्राकेटमा भयो क्या।
पिपिसिपी त ब्राकेटमा भइहाल्यो, सहभागितामा पिपिसिपी भन्ने शब्द राख्ने, राख्ने,
मा भन्ने शब्दहरू राख्ने हैन।
बाट हटाउने।
15
यस्तो यो मा भनेको यो तिनटैको लागि होला होइन, सार्वजनिक निजी तथा समुदायको सहभागिता यसैलाई पिपिसिपी भन्यो, त्यसपछि मा राख्नुपर्छ, ब्राकेट पछि मा हुन्छ।
सहभागी
ब्राकेट बन्द गरेपछि
हो, ब्राकेट बन्द भएपछि मा हुन्छ, अनि अब मिल्छ।
त्यही त। 15 विधेयकको साबिकको दफा 14 को उपदफा 2 मा मन्त्रालय भन्ने शब्दपछि आवश्यक भन्ने शब्द थप गर्ने र गर्न सक्नेछ भन्ने शब्दको सट्टामा गर्नेछ भन्ने शब्द राख्ने।
यो 15 को होइन, यो 14 को, 14 को 2 2 एक लाइन छ, 2 को त हस्तकला ग्राम विकास तथा निर्माणका लागि मन्त्रालयले आर्थिक तथा प्राविधिक सहयोग गर्न सक्नेछ भन्यो नि।
15 को यो 14 को 2।
हामीले यसलाई रिराइट गरिदिउँ के। यो रिराइट गर्दा के हुन्छ भने विधेयकको साबीको दफा 14 को उपदफा 2 को सट्टा देहायको उपदफा 2 राख्ने भन्ने, अनि कहाँ कहाँ चेन्ज गर्नुपर्छ त्यो चेन्ज गरेर राखिदिने,
हो, देखाएको
उपदफा 2 राख्ने।
उपदफा 2 राख्ने भनेपछि
16 विधेयकको साबिकको दफा 14 को उपदफा 3 हटाउने।
ए त्यसमा फेरि 3 छ भने अब यहाँ यसलाई त्यो 3 पनि हटाइएको छ भने भाषा एउटै पोइन्टमा लेख्नुपर्छ। यो विधेयकको साबीको दफा 14 को गरेर अनि 1 नम्बरमा उपदफा 2 मा 2 को सट्टा दायाँको उपदफा 2 राख्ने, पोइन्ट 1, 2 मा उपदफा 3 लाई हटाउने, एउटैमा राख्ने,
एउटैमा सजिलो
एउटै पोइन्टमा।
तिनलाई हटाउने।
अब 15मा यहाँ म भन्छु, 15मा विधेयकको साबीको दफा 14 को कमा अनि ड्यास, त्यसपछि तल 1 नम्बरमा उपदफा 2 को सट्टा देहायको उपदफा 2 राख्ने, अनि नम्बर 2 मा उपदफा 3 हटाउने,
राख्ने। भयो,
झिक्ने, उपदफा 3 झिक्ने भन्नु न।
हटाउने कि झिक्ने। 17 विधेयकको साबिकको दफा 16 को उपदफा 1 को खण्ड ग को सट्टा देहायको खण्ड ग राख्ने।
अब 17लाई नै हामीले 16 को हो यो,
16 को उपदफा 1 को खण्ड ग को सट्टा देहायको खण्ड ग राख्ने।
16 को ठिक छ। अब 17मा
सार्वजनिक, निजी तथा सामुदायिक सहभागिता PPCP ले संयुक्त रूपमा विकास, निर्माण तथा व्यवस्थापन गर्ने गरी।
निर्माण तथा व्यवस्थापन भयो। 18
बुँदा 18।
17 भयो। 18 विधेयकको साबिकको दफा 17 को उपदफा 3 मा रहेको कार्यकारिणी समितिले सिफारिस गरी भन्ने शब्द हटाउने, भन्ने शब्दहरू हटाउने।
अनि यो अलि मिलेन नि त, कार्यकारिणी समितिले सिफारिस गरी भन्ने शब्द हट्यो भने
लिज भाडा
अनि लिज भाडा परिषदको निर्णय बमोजिम भने
निर्णय बमोजिम हुनेछ।
लिज भाडा परिषदको निर्णय बमोजिम हुनेछ।
अनि पहिलेदेखि छ यसमा त।
6
किनभने हामीले कार्यकारिणी समिति भन्दा चाहिँ बुँदै हटायौँ नि त, दफै
लिज भाडा सम्बन्धमा चाहिँ राख्नुपर्छ यहाँ।
सम्बन्धमा।
लिज भाडा सम्बन्धमा परिषदको लिज भाडा परिषदको निर्णय बमोजिम हुनेछ भने अलि भाषा अपाङ्ग जस्तो देखियो क्या यहाँ।
यसलाई यसो गर्नु पर्यो, यहाँ शब्द थप्नु पर्यो। लिज भाडा उद्योगलाई लिज भाडामा दिने के भन्ने त्यसलाई?
लिज भाडा सम्बन्धी विषय परिषदको निर्णय, लिज भाडा सम्बन्धी विषय परिषदको निर्णय बमोजिम, लिज भाडा सम्बन्धी विषय, लिज भाडा परिषदको निर्णय बमोजिम हुनेछ भने ठ्याक्कै यो बुझाइ अलमल हुन्छ कि भने मात्र यसलाई इजी बनाउन के गर्ने भन्ने हो।
होइन, यसलाई यसको अगाडि चाहिँ हस्तकला ग्रामको लिज भाडा भन्नु पर्यो क्या
सञ्चार
होइन नि, यो त लिज भाडा भनेको जग्गाको लिज भाडा हुनसक्छ, घरको लिज भाडा हुनसक्छ, यो जे हो लिज भाडा त हो, तर लिज भाडा जेको हुँदा पनि लिज भाडा सम्बन्धीको विषय परिषदले निर्णय गर्ने हो नि खासमा भन्न खोजेको।
हो?
लिज भाडा सम्बन्धी विषय परिषदको निर्णय बमोजिम हुनेछ भन्नु चाहिँ हुन्छ। लिज भाडा सम्बन्धी विषय
लिज भाडा
विषय
परिषदको निर्णय बमोजिम हुनेछ, परिषदले जे निर्णय गर्छ त्यो चाहिँ।
सिफारिस गरी शब्द हटाई भन्नु पऱ्यो होइन, के सट्टा के भन्नु,
यसको कार्यकारिणी समितिले सिफारिस गरी भन्ने शब्दको सट्टा सम्बन्धी विषय राख्ने,
शब्दहरूको सट्टा
सम्बन्धी विषय भन्ने शब्दहरू राख्ने,
यो एउटा कुरा है।
यसलाई सट्टामा प्रयोग गर्दै हुँदैन।
सट्टामै राख्ने।
यो संशोधन प्रस्ताव जुन छ नि यसको चाहिँ 17 नम्बरमा सार्वजनिक निजी तथा समुदायको सहभागिताले भनेर लेखेको छ। यो ले भन्दा यसमा मा ठिक हुने कि जस्तो लाग्यो कि यो 17को सहभागितामा भन्दा ठिक हुन्छ जस्तो लाग्यो।
सहभागितामा संयुक्त रूपमा
यसमा हामीले ले भनेर लेखेका छौँ 17 नम्बरको यो होइन,
कति नम्बरमा?
फेर्ने के सार्वजनिक निजी तथा समुदायको सहभागिता
सहभागिता ले भन्दाखेरि चाहिँ अन्त सहभागितामा भनेर ठिक हुन्छ जस्तो लाग्यो।
पिपिसिपीले संयुक्त रूपमा विकास गर्ने
पिपिसिपी सहभागिता भनेपछि मा हुन्छ, सहभागिता पिपिसी भइहाल्यो, मा
सहभागिता पिपिसिपी अनि मा
मा मा पिपिसिपी भइहाल्यो नि मा भनेपछि हामीले पढ्दाखेरि सार्वजनिक तथा समुदायको सहभागितामा संयुक्त रूपमा विकास भन्दा मिल्दा यसलाई
संयुक्त रूपमा विकास तथा व्यवस्थापन गर्ने गरी।
मिलेन भाषा मामा दुईटा आयो नि त। सहभागितामा संयुक्त
कि सहभागिताबाट हुने भयो कि बाट हुन्छ। अगाडि अगाडि पनि हामीले बाट लेखेको देखियो पिपिसीबाट। यसमा ले भन्दाखेरि चाहिँ अलि नमिले जस्तो लाग्यो मलाई चाहिँ, होइन
बाट
सहभागितामा विकास
बाट भन्दा ठिक हुन्छ,
बाट बाट
निर्माण।
बाट भन्दा ठिक हुन्छ
बाट सहभागिताबाट संयुक्त रूपमा विकास निर्माण तथा व्यवस्थापन गर्ने गरी बाट राख्नु पऱ्यो।
हो होइन।
भयो।
जानु त 19।
त्यो लेको ठाउँमा काटेर बाटो चाहिँ लेख्नु।
19 विधेयकको साबिकको दफा 17 को उपदफा 4 को सट्टा मा देहायको उपदफा 4 राख्ने।
यस्तो छ, यहाँ चाहिँ हामीले के राखेका छौँ भने 17मै 17को 3, 17को 4, 17को 5, 17को 8, 17मै थुप्रै छ। यसलाई चाहिँ यसलाई हो, यसलाई 1 2 गर्नुपर्छ।
1 2 गर्नु पर्यो, 1 2 गर्नु पर्यो।
यसलाई शीर्षक लेख्दा चाहिँ विधेयकको साबिकको दफा 17को त्यसपछि कमा ड्यास अनि एक नम्बरमा उपदफा 3 मा रहेको कार्यकारिणी समितिले सिफारिस गरी भन्ने शब्दहरू हटाउने।
17 को कमा ड्यास 1 हटाउने,
1। 2मा
2 2 उपदफा 4 को
उपदफा 4 को सट्टा देहायको उपदफा 4 राख्ने, यो ठ्याक्कै त्यही राखिदिनुहोस्।
राख्ने,
अनि अब 3मा उपदफा 5 मा रहेको त्यस्तो भन्ने शब्द हटाई हस्तकला, यो यसलाई हटाएर हस्तकला भन्ने राख्ने हो भने त्यस्तो भन्ने शब्दको सट्टा
यो
सट्टा शब्द राख्ने
हस्तकला भन्ने शब्द राख्ने,
र दिन सकिनेछ
भन्ने शब्दको सट्टा
शब्दको सट्टा
शब्दहरूको सट्टा दिन सकिनेछ भन्ने शब्दहरूको सट्टा
दिन सकिनेछ भन्ने एउटै शब्द बनाएको छ, एउटै शब्द छ त्यो
दिन अनि सकिनेछ भने त एउटै लेखेर भएन नि त, दुईटा छ त, एउटै लेख्दा एउटै हुँदैन कि शब्दै दुईटा हो त।
शब्दहरूको सट्टा दिइनेछ शब्द राख्ने।
शब्दहरूको सट्टा दिइनेछ भन्ने शब्दहरू राख्ने।
दिनेछ भन्ने शब्द राख्ने, दिनेछ भन्ने शब्द राख्ने भयो।
शब्दहरू
शब्द यहाँ पनि शब्दहरू नै हुन्छ, शब्दहरू राख्ने।
छ छुटिन्छ,
दिइनेछ भने चाहिँ दुईवटा हो नि त,
छ छुटिन्छ।
दिने र छ छुट्टा छुट्टै छ। यो एउटा नेपालीमा के सहायक र मुख्य क्रिया भन्छ, इङ्ग्लिसमा एक्जिलरी भर्ब र
इने र छ।
मेन भर्ब।
के मेन भर्ब भन्छ। त अब यहाँ अर्को उसमा जाउँ,
21
यो यसको पनि 21कै पनि 4 नम्बरमा आयो होइन,
21। 4 नम्बरमा उपदफा 8मा रहेको गर्ने भन्ने
भन्ने शब्दको सट्टा
शब्दको सट्टा गरिनेछ भन्ने
गरिनेछ भन्ने शब्द राख्ने, शब्द राख्ने।
शब्दहरू राख्ने।
अब नेक्स्ट पोइन्टमा
यसै गोलमाल 12 बजी
22 नम्बर साबिकको विधेयकको साबिकको दफा 18 को उपदफा 3 थप गरी ध्याय बमोजिम राख्ने।
के भने यो उपदफा 3 थप गर्ने भनेको
हो,
दफा 18मा उपदफा 3 थप गरी होला, यो
हो।
2 छ यहाँ, त्यसपछि 3 थप गर्ने,
विधेयकको साबिकको दफा 18
मा होला हैन, मा उपदफा 3 थप गरी
मा उपदफा 3 थप गर्ने, सक्यो कुरो। देहायको उपदफा 3 थप गर्ने, 18मा देहायको उपदफा 3 थप गर्ने।
उपदफा 3 थप गर्ने भयो। उपदफा 2 मा उल्लेख भएका बाहेक अन्य हस्तकलाका सामग्रीहरूलाई समेत तोकिए बमोजिम प्राथमिकतामा राख्न सकिनेछ। यो हामीले चाहिँ के के अरू हस्तकलाका उहरू थियौँ,
अरू पनि हुन्छ नि त आइटम।
यो तोकिए बमोजिम प्राथमिकतामा कसरी हुन्छ त?
दुईको यो सामान्यतः हटाउने भन्ने कुरा पनि भएको छ नि।
तोकिए बमोजिमको सामग्री पो होला त, तोकिए बमोजिम प्राथमिकता हुन्छ त?
तोकिए बमोजिमको यो चाहिँ जस्तो सामग्री हुन्छ होला,
सामग्रीको प्राथमिकता प्राथमिकरण गर्ने है।
त्यो हटाउने कुरो भएन, यता थप्ने कुरो भएपछि यता हटाउनु नगर,
सामान्यतः सामान्यतः भन्ने शब्द
यो हटाउने कुरो भयो। सामान्यतः देहायका आधारमा प्राथमिकता दिइनेछ भन्ने कुरो चाहिँ
होइन, नहटाउने,
नहटाइकन उतापट्टि उपदफा 3 थप्ने कुरो भएको छ, त्यस्तो भएको थियो।
थप्ने, उपदफा थप्ने भने हो क्या। यहाँ सामग्री भन्नु पऱ्यो होइन, तोकिए बमोजिमका सामग्री,
यो सामग्री
उत्पादन हुने सामग्री भन्नु पऱ्यो कि
हस्तकलाका
हस्तकलाका सामग्री भन्नु पऱ्यो। तोकिए बमोजिम
माथि छ हस्तकलाको सामग्री छ।
हस्तकलाका सामग्रीहरूलाई समेत तोकिए बमोजिम प्राथमिकतामा राख्न सकिनेछ।
बाहेक अन्य हस्तकलाका सामग्रीहरूलाई समेत तोकिए बमोजिम
पछि त्यो चाहिँ नियमावलीमा उल्लेख गर्ने भनेको कि जस्तो यहाँ छ नि
अब बाँकी जति उल्लेख भयो यहाँ उल्लेख भयो, बाँकी उल्लेख नभएकाहरू चाहिँ अब
नियमावलीमा उल्लेख गर्नको लागि भनेर राखेको।
सामग्री हुन्छ कि वस्तु हुन्छ, के हुन्छ भाषामा?
उत्पादित सामग्री हुन्छ। उत्पादित सामग्री भनेपछि वस्तु पनि भयो, सामान पनि भयो, अरू कपडा अरू ठोस सामान पनि हुने भयो।
उत्पादित सामग्री भने तोकिए बमोजिम उत्पादित सामग्रीहरू
उत्पादित सामग्री भनेपछि छुट्टै हुन्छ।
वस्तु पनि भएन
वस्तु सामान हुन्छ, सामग्रीले वस्तु सामान दुइटै बुझाउँछ होइन र?
भएन
सामग्री भन्दाखेरि त
यस्तो यहाँ सामग्रीले दुईटा कुरो बुझाउँछ।
मनुष्यका सामग्री
अब यसमा फरक फरक बुझाइ होला होइन।
भन्नु त,
सामग्री भनेको यो एउटा औजारहरू भयो भने पनि त्यसलाई सामग्री भन्ने हो।
मनुष्य
वस्तु तथा सामग्री भन्नु पऱ्यो,
एउटा चाहिँ उत्पादन मात्रै भयो, उत्पादनलाई वस्तु भन्न चाहिँ ठिकै हो। यो
वस्तु तथा सामग्रीहरू भन्नु पऱ्यो।
उत्पादित भन्छ, उत्पादित भन्छ, उत्पादित भन्छ।
उत्पादित वस्तुको विषय मात्रै हो भने सामग्री राख्नुभन्दा वस्तु राख्न चाहिँ ठिकै हुन्थ्यो। अझै हस्तकलाका सामग्रीहरूलाई समेत तोकिए बमोजिम
सामग्री वस्तु वा सामग्री
हस्तकलाबाट उत्पादित वस्तुहरू भन्दा हुन्छ।
उत्पादित वस्तुहरू भन्दा उत्पादित वस्तुहरू
हस्तकलाबाट उत्पादित
त्यो पनि परेन। हस्तकलाका सामग्रीहरू भन्यो भने ठिकै हो, तर यहाँ इक्विपमेन्टलाई जनाउँछ भने यो चाहिँ वस्तु राख्न मिल्दैन, इक्विपमेन्टलाई
के सामग्री राख्नु मिल्दैन होला।
हस्तकलाका सामग्री नै भन्दा
बुझाउँछ भने। र अर्को अर्थ चाहिँ के लाग्छ भने तोकिए बमोजिम प्राथमिकीकरण गर्ने भनेको छ नि यहाँ, प्राथमिकतामा राख्ने। त्यो प्राथमिकतामा भने इक्विपमेन्टलाई प्राथमिकतामा राख्ने भनेको होइन।
जस्तो हजुरलाई हामीले व्याख्या गरेको के हो भने बाटो डोरी यस्तो यस्तो आयो नि प्रोडक्टहरू जुन तल हुने हो, त्यो वस्तु भन्न खोजेको कि
त्यो बनिसकेपछि त ढक्की बन्छ वा अरू
सामान बनिहाल्छ
पदार्थ भन्नुभयो र मेटेरियल्स
र मटेरियल ए त्यसो त्यो वस्तु
त्यसले चाहिँ वस्तु र
यो सामग्री नै राख्नुपर्छ। त्यसो भए अन्य हस्त अब
भनेपछि
कानुनी भाषामा जे लाग्छ त्यही राख्नु होला।
सामग्रीहरूलाई समेत तोकिए बमोजिम प्राथमिकतामा राख्न सकिनेछ भने
चाहिँ अगाडि थप्दै जाउने क्या यहाँ जति छ नि थप गर्ने।
कि हस्तकलाको लागि चाहिने सामग्री भन्नु पर्यो।
अन्य हस्तकला सामग्रीहरूलाई के
होइन, त्यो यस्तो 13 जिल्लाको भूगोल अनुसारको उत्पादित लोकल उनीहरूको लागि सजिलो हुन्छ नि।
सामग्रीहरूलाई समेत
नियमावलीमा चाहिँ यो अपडेट गरेर
त्यो चाहिँ नियमावलीमा तोक्ने भनेको
यस्तो होइन। यहाँ मेरो प्रश्न त सामग्री र वस्तुमा होइन कि यो प्राथमिकीकरण गर्ने प्राथमिकता तोकिए बमोजिम प्राथमिकतामा राख्न सक्नेछ भनेको त प्राथमिकीकरण गर्न पनि तोकिदिनु पर्ने हो के,
यसलाई के भन्दा हुन्छ त? त्यो गरौँ।
मेन कुरो चाहिँ हो।
हस्तकलाभित्र पर्ने भन्ने हामीले गर्न
हजुरले बुझ्नु, हिजोको छलफल छ नि, हामीले यहाँ कतिवटा आइटम चाहिँ राखियो, तर त्यस्तो खालको कच्चा पदार्थ चाहिँ कम्युनिटीमा अरू पनि हुनसक्छ। अनि यहाँ खुलाइएन भने चाहिँ भोलि त्यो नपाउनु, काम गर्न नपाउन सक्छ नि त कानुनले गर्दा।
हजुर,
त्यसलाई भोलि नियमावलीमा खुलाउने भनेर अनि त्यही भाषा खोजे हो कि।
कच्चा पदार्थ पनि अनि त्यो बनेको सामान पनि हातले बनेको सामानहरू पनि
सामान पनि हातले बनेको सामान पनि यहाँ उल्लेख गरे बाहेकका पनि अरू छन्, त्यो सबै उल्लेख गर्दाखेरि धेरै हुने भयो, छुट्न पनि सक्छ। त्यसै कारण पछि नियमावली बनाएर त्यसलाई चाहिँ प्राथमिकता दिन सक्ने
यस्तो यो चाहिँ मकैको खोस्टा होइन, परालको के भन्ने कुरा आएको थियो कि त्यान्द्रा भन्ने कुरा आएको थियो,
अनि गाँजा छ।
परालको सुकुलहरू
गाँजा पनि आयो होइन। अब यिनीहरू रेसाहरू हुन्छ नि यिनलाई,
के अरे सामग्री र वस्तु दुइटै राख्न मिल्दैन, दुईटा देखियो कि यहाँ बनेको पनि पो सामग्री हो।
सामग्री भन्दा त तपाईँको कुटो, कोदालो, हात हतियार, मेसिन, औजार
तर यहाँ प्राकृतिक रेसामा आधारित उद्योग भनेर लेखिसकेको छ नि यहाँ माथि,
औजारतर्फ गयो कि भन्ने हो,
यसलाई हजुरले
रेसा आदिमा प्राकृतिक
निर्माण भएको चिजलाई वस्तु भन्छ मेरो बुझाइमा है सर। सामग्री भन्दा त तपाईँको काम गर्ने सामग्री के छ त? तपाईँको कुटो छ कि कोदालो छ कि हँसिया छ कि त्यो कुट्ने पिट्ने के छ, त्यसलाई सामग्री भन्छ होला।
औजारहरू किसिमको
औजार सामग्री होइन। अब त्यो जुन जुन चिज प्रयोग गरेर उत्पादन भयो त्यसलाई वस्तु हो।
ती सामान उत्पादित वस्तुहरू भन्छ। उत्पादित वस्तु
यस्तो गरौँ न, उल्लेख भएका बाहेक अन्य हस्तकलाका वस्तु तथा सामग्रीहरूलाई समेत।
होइन, मैले
अब त्यसमा चाहिँ के गर्न सकिन्छ?
वस्तु तथा सामग्रीहरू हस्तकला भनेपछि गयो नि त त्यहाँ हस्तकला।
तोकिए बमोजिम प्राथमिकतामा राख्न सकिनेछ भनेपछि हामीले चाहिँ त्यो नियमावलीमा या पछि केही छुट्यो भने लेख्न सकिन्छ, निर्णय गर्न सकिन्छ पछि संशोधन भन्ने हिसाबले गरेको कि सर।
होइन, मैले
यो कच्चा पदार्थलाई भन्नुभएको छ, यसलाई यसमै भन्नु
त्यो अहिलेको मेरो कन्सर्न भनेको यो वस्तु तथा सामग्री राख्दा अझै बेटर भयो, त्यो भइहाल्यो।
हो
अब सरकारले तोकिए बमोजिमको भनेको त हामीले नियमावलीमा राख्नुहोस् भनेका छौँ। नियमावलीमै प्राथमिकीकरण गर्नलाई नियमावलीमा प्राथमिकीकरण गर्नुहोस् भनेको हौ हामी त त्यही भन्न खोजेको हो कि
हो
हो।
फरक हो यो?
यहाँ सबै किन राख्ने, त्यो चाहिँ धेरै हुन्छ भनेर नियमावलीमा थप गरौँ भने हो।
हो, त्यही भन्न खोजेँ। पछि नियमावलीमा राख,
हो। अब मैले भन्न खोजेको यही विषयलाई प्राथमिकीकरण गर्ने विषयमा अनुसूची चाहिँ चलाउन मिल्छ। ऐनको अनुसूची यहाँ ल्याउन पर्दैन संसदमा, त्यो मन्त्री परिषदले चलाउँछ जहिले पनि। अनुसूची हेरफेर गर्न सक्ने भन्ने हुन्छ नि त हाम्रो ऐनमै, पछाडि अनुसूची हेरफेर गर्न सक्ने भन्ने लेखा हुन्छ। प्रदेश सरकारले आवश्यकताको आधारमा अनुसूची हेरफेर गर्न सक्नेछ भन्ने लेखेको हुन्छ। यसलाई प्राथमिकीकरण गर्ने विषयलाई नियमावलीमा लेख्न दिने कि एउटा अनुसूची तयार गरेर उनी अनुसूचीमा हेरफेर गरेर ल्याउँछ, यो ऐनकै एउटा अङ्ग हुन्छ भनेको मात्रै हो मेरो चाहिँ कन्सर्न।
त्यो चाहिँ त्यो सजिलो हुन्छ भने त्यो गरौँ।
मेरो चाहिँ कन्सर्न त्यो हो।
त्यसो
त्यो
हो त्यो
भने यो त
दुइटै काम प्राथमिकीकरण नै गर्ने हो। तर नियमावली ऐन आइसक्यो, नियमावली कहिले आउँछ, तयार हुन्छ कि हुँदैन, अनुसूचीमा हो भने हेरफेर गर्न सकियो।
हो, त्यो गरौँ न, जे गर्दा सजिलो हुन्छ त्यो कानुनी हिसाबले जे गर्दा सजिलो हुन्छ त्यो गरौँ।
त्यही राखौँ।
त्यसमा लेख्नु त के लेख्नुपर्ने
अब अनुसूची तयार गर्नुपर्छ, हाम्रोमा अनुसूची छैन जस्तो लाग्छ मलाई।
यसो अनुसूची छैन।
छैन।
छैन होइन, अनुसूची तयार गर्न सक्यो त्यसलाई
तर यस्तो छ मनोज सर, अनुसूचीको कुरो चाहिँ अनुसूची चाहिँ संशोधन गर्ने कुरो चाहिँ अनुसूचीको विषय यहाँ काहीँ पनि उल्लेखै छैन कि
अनि त्यो त थप्ने, जस्तै हामी अनुसूची जहाँ राख्छौँ त्यहाँ हेरफेर गर्ने भन्छौँ, अनुसूची नै छैन अनि अनुसूची हेरफेर गर्ने भने कानुन लेखेर भएन।
होइन। हेरफेर गर्ने कुरो राखेको छैन। त्यस कारण चाहिँ यसलाई चाहिँ हामीले चाहिँ नियमावलीमै लगेर राख्दाखेरि अझै
यहाँ नलेखिएको कारण चाहिँ अनुसूची नभएर हो। होइन, ठिक छ, त्यो राखौँ। तर प्राथमिकीकरण गर्ने विषयमा सरकारले नियमावलीमा गर्दा यो प्राथमिकीकरण ठिकै पनि हुन्छ। ल तोकिए बमोजिम प्राथमिकतामा राख्न सके, तोकिए बमोजिम प्राथमिकीकरण गर्न सक्नेछ राख्नुपर्छ। यो प्राथमिकीकरण चाहिँ राख्नुपर्छ। प्राथमिकतामा राख्ने भनेको त यो यसलाई प्रायोरिटी देऊ भनेको यो लिस्टिङ गर्ने भने हो खासमा, होइन?
हो, लिस्टिङ
हो,
हामीले लिस्टिङ भनेका छौँ कि प्रायोरिटीमा राख्ने भनेका छौँ?
होइन नि, लिस्टिङ।
लिस्टिङ हो भने प्राथमिकीकरण सूचीकरण गर्नुपर्ने छ भन्नु पर्यो त्यहाँ।
लिस्टिङ नै गर्ने हो हामीले त। यो भयो सूचीकरण
बमोजिम सूचीकरण भन्दा हुन्छ।
हजुर,
गर्न सके,
सूचीकरण के गर्न सकिनेछ?
सूचीकृत गर्न सक्नेछ।
सक्नेछ, सूचीकृत गर्न सकिनेछ।
यो प्राथमिकतामा राख्ने भनेको कसैलाई प्रायोरिटी दिने भयो, यो अमूर्त विषय भयो।
सूचीकृत कि अभिलेखीकरण के हो?
होइन, सूचीकृत हुन्छ।
सूचीकृत, सूचीकरण गर्ने,
यो सूचीकृत नै हुन्छ।
सूचीकृत सूचीकरण गर्नुपर्छ त्यसलाई।
रोस्टर भनिएको त्यो
रोस्टर होइन, सूचीकृत हो कि
रोस्टर भन्न खोजेको होइन त, इन्डेक्सिङ गर्ने हो।
हो, होइन, त्यो इन्डेक्स तयार गर्ने, इन्डेक्स तयार गर्ने हो। त्यो
अर्कोमा छ
यसलाई अब हामीले नियमावलीमै राख्छौँ होइन त। अब यो
नियमावलीमा राख्छौँ, तर यहाँ सूचीकृत गर्न सक्ने छ भने।
गर्न सकिनेछ भन्नु पर्यो। बमोजिम सूचीकृत गर्न सके, तोकिए बमोजिम सूचीकृत गर्न सकिनेछ।
सकिनेछ।
हजुर,
त्यो थाहा नभएको भएर यहाँ थाहा भएको चाहिँ एउटा दुईटा यो हालेरै जाँदा के हुन्छ यसमा? यो कागजको कुरा आएको छैन।
होइन, त्यो कतिपय कुरा आउँछ कि त्यही
छुट्छ कि
होइन, त्यो त थुप्रै ल्याउनु पर्ने होला नि त।
भएर त्यो मिल्ने कि कतिपय यो राख्दाखेरि नि ठिक हुन्छ कि पछि हाम्रो छुट्यो यसो गर्यो किन राखिनस् भन्यो भने त राख्न सकियो नि त।
टुङ्गिया छ त्यसमा चाहिँ म छेर्न खोजा होइन।
छुटेको कुरा हरेकचोटि चाहिँ
भाषागत शैली र कानुनी सजिलो हुने चाहिँ हिसाबको शब्द मिलाउने न हो अहिले।
हो, यसलाई प्राथमिकतामा राख्ने भनेको अमूर्त भयो, यसलाई मूर्त बनाऊ भनेको मात्रै हो मेरो कन्सेप्ट चाहिँ।
अहिले हामी यहीँ छौँ, यहाँ नदेखिरहेको कुरा यहीँ राख्दाखेरि के हुन्छ?
होइन, कतिपय छुट्छ नि त।
यस्तो हो, तपाईँले भने जस्तो यति राख्यो बाँकी चाहिँ नियमावलीमा खुलाउँछु भन्नु त मिल्दैन होला कानुनमा, के छ?
आधी अनुसूची यता आधी चाहिँ उता राख्नु भएन कि सबै अनुसूची हेरफेरको एउटा प्रावधान राखेर केही अनुसूची तयार गर्ने र अनुसूची आवश्यकता अनुसार प्रदेश सरकारले हेरफेर गर्न सक्नेछ। हो, त्यो चाहिँ सबै होइन, अहिले जति हामीलाई थाहा छ त्यो राख्ने, पछि सामान र उत्पादनको त्यो क्याटेगोरीहरू बढ्दै जान्छ र त्यो समावेश हुँदै जान्छ भन्ने हो। त्यो अनुसूची हेरफेर गर्दा हुन्छ, यहाँ संसद ल्याइराख्नु पर्दैन। अनुसूची जहिले पनि सरकारलाई फ्लेक्सिबिलिटी दिएको।
तर एउटा चाहिँ यस्तो पनि गर्नुपर्छ, ऐन बनेपछि नियमावली कहिले बन्छ भन्नु हुँदैन, किन नियमावलीले धेरै व्याख्या गर्ने खुल्ला गर्ने फ्लेक्सिबल हुनु पऱ्यो नि त नियमावली, त्यसले गर्दा नियमावली तत्काल बनाउनुपर्छ।
हामीले बनाउने होइन नि त, मन्त्रालयले बनाउने हो।
ऐन बनेपछि बन्ने भयो।
जस्तो ऐन बनेपछि नियमावली त मन्त्रालयले बनाउने हो, हामी कहाँ आउँदैन त्यो।
मैले नबुझेको कि अब यसमा जुन यो विधेयकमा आयो, यो जति आयो नि यहाँलाई थोरै टाइप गरेर यहाँ आयो, यसमा के हामीले अहिले चलायो भने अरू पनि थप्नुपर्ने, चलाएन भने चाहिँ एकैचोटि अनुसूचीमा जानुपर्ने त्यस्तो भने हो भन्नुभयो?
होइन, यो अहिले के थियो भने यो प्राथमिकतामा राख्न सक्ने चाहिँ नियमावलीमै राखौँ भन्ने कुरा भएको हो खासमा। मैले भने प्राथमिकतामा राख्ने भने तोकिए बमोजिम प्राथमिकता राख्ने भनेको त प्राथमिकता तोक्नुपर्छ कि त अहिले नै भन्नाले प्राथमिकता त अहिले तोकेको छैन नि। अनुसूची यो ऐनले परिकल्पनै गरेन, यो सामान हुन्छ भनेन, हामीले नियमलाई नै दिन्छौँ। सूचीकृत गर्यो भने सबै सामानको सूचीकरण गर्नुपर्छ। प्राथमिकता भनेको त केहीलाई गर्न सक्ने केहीलाई गर्न नसक्ने भयो। सूचीकरण भनेको उत्पादन भएका सबै सामान वस्तुलाई चाहिँ सूचीकृत गर्छन्, क्याटेगोरीमा राख्छन् त्यसलाई। अब जब नयाँ सामानहरू हुँदै जान्छ उत्पादन, त्यसलाई पनि बिस्तारै अनुसूचीमा राख्दै जान्छ। त्यो नियमावलीमा राखे पनि नियमावलीको एउटा अनुसूचीमै यो पनि राख्ने हो, यो अनुसूचीमै पर्ने विषय हो। अब ऐनमा राख्दा अहिले नै चाहिहाल्छ, नियमावलीमा गऱ्यो भने अब त्यो जुन बेला नियमावली बन्छ र हस्तकला उत्पादनका वस्तुहरू जति हुन्छन् तिनीहरूको सूचीकरण चाहिँ हुँदै जान्छ भनेको हो।
छैन, गाँजा लोक्ताको र बाँसको कुरो छैन।
जस्तो परालको हामीले त पराल भनेर त हामीले यहाँबाट भन्यौँ, तर अब जस्तो तराईतिर पनि जस्तो अब नरिवलको उसकोबाट पनि आउँछ।
गाँजाकै सामान गाँजाबाट उत्पादन हुने के हुन्छ?
यो कार्यान्वयन गर्ने नियमावली ल्याउनै पर्छ, छिटै नै ल्याउनु पर्यो। उनीहरूले त्यो जति थाहा पायो त्यति
ल्याउनु कुरा हो हुन चाहिँ। अब
हामीले त्यसमा प्रेसर गर्नुपर्छ।
अहिले मन्त्रालयले जान्छ, हामीले बनाउने होइन, नियमावली हामीले बनाउनु पाउने भए चाहिँ
मैले भनेको अहिले
बागमती प्रदेशको बनेको अहिलेसम्म प्रभावकारी कार्यान्वयन भएको छैन।
यसमै चाहिँ नि
किन भन्दा नियमावली बनाउनै सकेको होइन।
त्यही भने
नियमावली त त्यो त एकदम अर्जेन्ट चाहिने कुरा हो क्या। त्यसले गर्दाखेरि जस्तो
नियमावली छिटो बनेन भने अनि त्यो विषय नभएको विषय त यहाँ
भन्ने होइन, जस्तो समितिमा आउँदैन भन्ने होइन, मन्त्रालयलाई बोलाएर हामी हेर्न चाहन्छौँ भन्यो भने समितिमा ल्याइहाल्छ नि, सङ्घमा त ल्याउँछ। ल हामीलाई त्यो चाहियो
त्यो होइन छ, हामीले पनि मगाएका छौँ, हामीसँग पनि हामीले पनि मन्त्रालयबाट प्रकाशन भएका ऐनका किताबहरू, ऐन नियम कार्यविधि निर्देशिकाहरू मगाएर राखी छोडेका छौँ। मैले पनि हामीले यहाँ फोल्डरमा मात्र राखेका छैनौँ।
मैले अहिले के भने केही हामीलाई अहिले थाहा भएको विषय चाहिँ यसमा जोडेर कन्फ्युज भएको विषय चाहिँ नियमावलीमा
मिल्दैन त्यस्तो। मलाई किन मिल्दैन भने मैले एउटा बनेन सङ्घमा बनेन बनाउँदाखेरि त्यो अलैँची रोप्ने कुरा चाहिँ ल्याउनै मानेन होइन, ऐनमा राख्न मानेन। के गर्ने भन्दा नियमावलीमा खुलाउने भन्यो, अनि भाले सबै नियमावलीमा ल यो आदि आदि गर्न मिल्दैन भनेर सबै नियमावलीमा
यही त अचम्म छ त। त्यसो भए यो लेख्ने बेलामा किन अपुरो लेखेको त? के यहाँ कुरा त यति आयो के यहाँ कुरा गर्दै जाँदा यो लेख्ने बेलामा त
किन मिल्दैन चाहिँ किन भनेको क्या मैले यहाँ यसमा चेन्ज चाहिँ किन गर्न मिल्दैन भनेको?
कि त्योभन्दा अगाडि चाहिँ छलफल जुटाउनु पर्थ्यो कि के गर्नु पर्थ्यो?
यसो नमिल्ने भने होइन, त्यसमा यसो भन्ने कि होइन, हिजो यस्तो यो नमिल्ने भने होइन,
अहिले हामीलाई थाहा भएकै चिज के, भइरहेकै चिज
होइन त्यसमा यसो भने होइन, हिजो यसो सुन्नु, हिजो यसमा के भने यो भइसकेपछि यति आयो, अब बाँसको लगायतको सबै बाँकी छ, त्यो सँगसँगै अरू नयाँ कुराहरू पनि आउन सक्छ। त्यसो हो भने नियमावलीमा सूचीकृत गरौँ सबै अरू अझ धेरै भन्ने कुरा
त्यो त सब कुरा माने, त्यो छलफल भएको कुरा त्यो हो।
सबै
त्यो थप्नै
जस्तो अहिले चाहिँ कस्तो देखियो भने उहाँ दुईजनालाई दुईटा कुरा थाहा होला, मलाई दुईटा होला,
गरिरहेको
तर 13वटा जिल्लामा हामीले कन्सल्ट गर्नु पर्यो क्या, यहीँ सचिवालयबाट गर्ने हो कि अध्ययन गर्न पठाउने हो कि होइन, हाम्रो सम्भावना के हो भन्ने कुरा चाहिँ राख्न पर्यो भन्ने हो। त्यो राख्न चाहिँ अब अहिले गरे पनि अधुरै
त्यही भएर त्यो उपदफा थपेर सबै गरौँ भन्ने कुरा हो क्या।
सबै थाहा हुने भएन क्या हामीलाई। अब हिजो विज्ञले ल्याउनु पर्थ्यो होइन,
नहुने कुरा त हामीलाई कन्फ्युज हुने यो होइन कि जस्तो नि कन्फ्युज हुने कुरा चाहिँ नियमावलीमा सबैसँग कन्सल्ट गरेर राख्न मिल्यो। अहिले हामीलाई थाहा भएकै चिज कागज उद्योग कसलाई थाहा छैन त? कागज उद्योग त हो नि त, निर्मितै हो नि त।
होइन, त्यो त के भयो, कानुनले मिल्छ भने त हामीलाई समस्या भएन नि। अहिलेसम्म थाहा छैन भने अब हामीले
त्यसलाई के भन्छ भने हाते कागज चाहिँ मिक्स हुन्छ, जस्तो त्यहाँ मेसिनको पनि प्रयोग हुन्छ, हातको पनि प्रयोग हुन्छ। जस्तो हाते कागज चाहिँ तपाईँ त्यो कागज बनाउने मात्रै त्यो एउटा मात्रै हातले गर्छ कि, त्यो अरू सबै मेसिनले गर्छ होइन। त्यसलाई मिल्ने कि नमिल्ने, कुन खालको मेसिनको प्रयोग गरेको हो। जस्तो अहिले चाहिँ जापानिज मेसिन त्यो ठुलो ठुलो मेसिनहरू हुन्छ, तर त्यसलाई भन्न चाहिँ हाते कागजै भन्छ कि, तर त्यो मेसिनबाट उत्पादन हुन्छ।
अहिले चाहिँ मेसिन
पहिला चाहिँ थिएन, पहिला चाहिँ कुटेर हो होइन, अहिले चाहिँ टोटल्ली मेसिनबाट हो, हातले चाहिँ सामान्य हो।
अहिले त प्रायः यस्तो हेर्ने हो भने काठको सामान
त्यसलाई यसो गरौँ,
हजुर साबुज्यू, म आएँ यहाँ उद्योगको बैठकमा 2-4 मिनटमा हुन्छु।
यसो गरौँ न, सूचीकृत भनेको यो नियमावली बनाउने कुरामा हामीले पनि माग गर्न सकिहाल्छौँ। तत्कालै यो कार्यान्वयन सँगसँगै त्यो नियमावली बनाऊ भनेर हामीले मन्त्रालयले उपसचिव यहीँ हुनुहुन्छ, त्यसलाई अगाडि बढाउनु पऱ्यो। र त्यसमा चाहिँ अरू सब खोजेर छुटेको पनि यो दफा राखिएन भने चाहिँ के भने हामीले यहाँ उल्लेख गरेको पनि फेरि पछि छुट्यो भने राख्न पाइँदैन क्या। त्यो हिसाबले
त्यसो भयो भने मेरो अब एउटा प्रस्ताव छ, त्यो भनेको के हो भने यो हुनुभन्दा अगाडि हाम्रो यो उद्योग पर्यटन समितिले हाम्रा 13वटा जिल्लामा चाहिँ लगेर त्यहाँको हस्तकलासँग सम्बन्धित मान्छेहरूलाई चाहिँ कलेक्सन गरेर अनि उहाँहरूको सुझाव सल्लाह र सबै जिल्लामा चाहिँ के के हो त त्यहाँको विशेषता भनेर गर्नको लागि
परालको बुलबुलहरू त बनिरहेकै हो नि त।
यसमा चाहिँ यस्तो भने कि यो ऐनमा सबै कुरा उल्लेख नगरौँ भनेर हो कि
कति चिज बन्छ नि, परालको नि कति चिज बन्छ, छालीको बन्छ, बाँसको बन्छ।
छालीको भनिरहेछ
भन्नु त
अब
हो, त्यो त त्यो चाहिँ नि केही थपेर
तपाईँको गाउँको छोयालीको यति राम्रो पोथीहरू
मलाई
यस्तो राम्रो बन्छ
बनाउनको चाहिन्छ
त्यो सबै यहाँ नलेखौँ भनेर
यहाँ सुन्नु न,
केराको
नियमावलीमै
जस्तो
टोक्राको बन्छ।
लेखौँ
मलाई लागेको कुरा यो जस्तो आदि प्राकृतिक रेसामा आधारित उद्योगहरू भनेर आदि भनिन्छ नि, त्यो आदि प्राकृतिक रेसा भनेपछि त्यो मकैको कोस्टा त्यान्द्रा सबै पर्छ क्या पर्नलाई, पर्न चाहिँ पर्छ, नलेखे पनि कसैले उद्योग खोल्यो भने त्यो गरिकानी भयो भन्न मिलेन, किनभने आदि प्राकृतिक रेसा हो नि त, पराल प्राकृतिक रेसा भयो, अनि मकैको खोस्टा पनि प्राकृतिक रेसा हो नि त, त्यो नि भयो नि।
इत्यादि भन्नु पर्यो।
अब के भन्नु, हाम्रो कानुनतिर जानु पऱ्यो नि।
कानुनले व्याख्या गर्नुहोस्। अब हामीले त के भन्नु, हामी केही नछुटोस् भन्ने पक्षमा हो क्या अरे, सम्भावना भएको चाहिँ
यो 18को विषयमा
नछुट्ला त यहाँ सबै अहिले लेख्न सकिँदैन, त्यही भएर सूचीकृत गर्ने
त्यो टिप्न चाहिँ छुट्छ।
यो 18को विषयमा यहाँ चाहिँ यो माथि दफाको शीर्षकमै प्राथमिकता छ। प्राथमिकतामा यो उत्पादनलाई राख्ने भन्यो होइन।
कि त्यति मात्रै मैले
यसलाई चाहिँ केही राख्यो नै अहिले थाहा भएको र कहिलेकाहीँ थप आउन सक्नेलाई पछि नियमावलीमा पनि उल्लेख गर्ने। अहिले त ऐनमा हामीलाई थाहा त भइसकेको छैन र केही नयाँ आयो भने नियमावलीमा राख्न सकिने भयो वा यसैमा चाहिँ ड छ भने ढ ड त थ द ध न गरेर अर्को संशोधन नै ल्याउन पाउने भयो। यो दुइटै यसैमा राख्न सकिन्छ। हामीले यो दुई हिजो छलफलबाटै आएको जस्तो लाग्छ मलाई। त्यही भएर यो तोकिए बमोजिम शब्दलाई चाहिँ अगाडि ल्याएर यो तोकिए बमोजिमका हस्तकलाका सामग्रीहरूलाई प्राथमिकतामा राख्न सक्ने छ, राख्यो भने यहीँ 3मै उपदफा 3 नै राख्ने कुरो छ, अरू केही चलाउनु परेन। र नियमावलीमा जे जे आउँछ त्यो राख्दै जान्छ, किनभने अहिले हामीलाई थाहा छैन नि त।
हुन्छ।
यो त थाहा भएको त यहाँ राख्यो त
अहिले थाहा छ।
थोरै थाहा छ, त्यो सहितको यहाँ राखौँ भनेर कि अब फेरि
हात र खुट्टाले चलाउने, हात र खुट्टाले चलाउने अर्धस्वचालित तान, परम्परागत कलामा आधारित वस्तु, परम्परागत मूर्तिकला, यिनीहरू डसम्म बाहेक अझै थप्न मिल्छ भने हजुरहरू यही थप्नु, ड ढ ढमै थपेर जाँदा पनि भयो, यही लिस्टमै छ, यो बाहेकको थप्न मिल्छ भने। र अहिले थाहा नभएको र पछि उत्पादन हुने समय सापेक्ष उत्पादन इनोभेसन त हो
होइन, मैले यति मात्रै भन्न खोजेँ, यसमा विवाद गर्न खोजेको होइन कि नियमावली बन्छ थाहा भइहाल्यो, तर अहिले हामीलाई थाहा भइरहेको हामीले गरिरहेको कुराहरू चाहिँ नि अहिले हामी यहीँ छौँ, नियमावलीसम्म किन जाने किन पर्खिने भन्ने मात्रै हो क्या।
लु के के थप्ने भनौँ न त। त्यसमा ड ढ
भने यसमा ढ ड त थ द न गरेर यसैमा थप्न मिल्यो के अहिले
अब यहाँ त थप्नै नहुने भयो त, यहाँ यो अब थप्न मिल्ने कि नमिल्ने भनेको कुरा कि
नहुने होइन के, थप्न मिल्छ तर
हजुरलाई अहिले थाहा भएको विषय यही ड पछि एउटा ढ बुँदामा थपौँ, त्यसपछि ड बुँदामा थपौँ,
के राख्ने भन त।
बाँस छ त्यहाँ
त बुँदामा थपौँ, होइन? यो थपेर यही राखिदिउँ।
उनलाई
बाँस अनि
उनको हामी स्वेटरहरू बुन्छौँ होइन, टोपी बुन्छौँ, उनका सामग्रीहरू
त्यो टोपी बुन्छौँ, मोजा बुन्छौँ, पन्जा बुन्छौँ,
हो, त्यो छ भने त्यो राखेर जाँदा हुन्छ, त्यो त झन् राम्रो भयो नि।
ऊनका सामग्रीहरू, बाँसका दराका सामग्रीहरू, अनि त्यसभन्दा पछाडि चाहिँ सवारीका
सबैलाई कि मेसिनमा चलाउन गाह्रो हुन्छ नि बुनेको, अहिले त धेरै जसो मेसिनबाट आइरह,
यो त रेसामा
सामग्रीहरू,
हस्तकला
आएन कि
परातका सामग्रीहरू, परालै भयो, अनि थाकलका कुराहरू भयो, थुप्रै कति कुराहरू छन्
रेसामा आएन नि त।
यो होइन, यहाँ सवाई घाँस चोया यो त
नि त।
आदि भनेको छ कि, आदि भनेपछि त्यसमा थपिँदै पनि जाने हो कि।
त्यो हस्तकलाको काम गर्ने मान्छेहरूलाई थाहा हुन्छ यो आखिर उसैले ड्राफ्ट गरे हो क्यारे गर्न त होइन, त्यही आदि इत्यादिले कभर गर्छ भनेर छोडिदिया हो कि होइन, नत्र भने त हामीलाई भन्दा बेसी चिन्ता त उनीहरूलाई हो नि, यो कुरा छुट्छ कि कानुनमा यतिभन्दा छुट्यो भने चाहिँ हामीले काम गर्न पाउँदैनौँ कि भन्ने त हामीलाई पो यहाँ अहिले उ लागेको त, खास गरी विषय त उनीहरूको विषय हो यो।
त्यो त नखुलाइदिएपछि त मनको आशय के थियो भनेर त के थाहा हुन्छ।
जस्तो परम्परागत कानुन के अरे परम्परागत कलामा आधारित वस्तुहरू भनेपछि त्यसमा थुप्रै कुराहरू पर्ने भयो कि, यहाँ लेखेर मात्रै गर्न पाउने त भएन नि त।
जस्तो अब यहाँ भनौँ न, जस्तो फलामबाट बनेका हस्तनिर्मित भाँडा बर्तन तथा घरायसी प्रयोगका चक्कु चुलेसी हँसिया कुटो कोदालो जस्ता भनेर भयो नि। अब कुटो कोदालो भन्दा बाहेक अरू पनि होला नि कुनै, जस्तो खन्ती पनि हुनसक्छ होइन, अनि अरू कुनै औजार हुनसक्छ। अब चिम्टा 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 हुन्छ, चिम्टा त यहाँ लेखेन नि, जस्तो अरू विषयमा चिम्टा लेखेन नि, चिम्टा
डोका, नाम्ला, नाङ्ला आदि इत्यादि जे पनि भन्यो भने पर्ने होला।
के गरौँ के गरौँ
जस्ता भनेको त्यसमा पऱ्यो कि।
जस्ता भनेपछि त्यस्तो पर्यो
अब कानुनको व्याख्या पछि मन लागे गरे भइहाल्छ होइन, यो चाहिँ भने हो चिम्टा चाहिँ भने होइन
परम्परागत औजारहरू।
होइन भन्छन्।
भनिदिन नि मिल्यो, कानुनले त्यस्तो भन्छ होइन। तर अब मैले जहाँसम्म मेरो आफ्नो व्यक्तिगत बुझाइको आधारमा हस्तकला महासङ्घकै विज्ञले ड्राफ्ट गरे भनेर अस्ति काठमाडौँमा एकजना आउनु भएको थियो, उहाँले गर्दा त्यो आदि इत्यादिमै कभर गर्छ भनेर उहाँले त्यति लेख्नु भएको जस्तो लाग्छ, न त धेरै कुरा चाहिँ छुटेको हो क्या त्यहाँ।
भयो।
जस्तो टिपिकल
त्यही भएर त यो दफा राखियो, त्यही भएर त यो उपदफा राखियो कि त्यो छुट्यो भनेर।
उप हो,
ठिक छ, यो उपदफा राखेर थप
त्यो चाहिँ भयो भने नछुट्ने भइदियो हुन्थ्यो भन्ने हो क्या अरे। अब ल गरौँ ल, छुट्दैन।
हो के अरे होइन, यो राखेपछि त कसरी छुट्छ त?
त्यही त,
यो राखेपछि त यो दफा राखिएन भने चाहिँ भएन,
थप गर्ने ठाउँ भएन।
त्यो दफा राखेन भने चाहिँ अहिले जे जे हामीलाई कण्ठ भएको त्यति राखेपछि क्लोज भयो।
थप गर्नु भएन। हो, तर यो दफा राखेपछि फेरि पछि थप्ने गुन्जाइस सबै नियमावलीमा आउने भयो।
अनुसूची चाहिँ यता वकिल साहब, यता अनुसूची चाहिँ अहिले बिचमा आएर थप्न नमिल्ने हो, अन्त अनुसूचीको व्यवस्था नगरे भएर होला होइन?
होइन, अनुसूची पछि पनि हुन्छ, अहिले पनि मिल्छ अनुसूची थप्न, तर यो ऐनकै दफामा प्राथमिकतामा यो राख्ने भन्यो नि, यही कुरालाई हामीले त्यहाँ राख्छौँ होला अनुसूचीमा पनि। त्यसबाट जस्तै पत्थर कला कुदेर बनाइएका सामानहरू के के सामान हुन्छ, त्यसबाट थप सामानहरू, सामानको नाम के हुन्छ, त्यो सामानहरूको नाम बरु नियमावलीमा उल्लेख गरेर राखे पनि भयो, त्यस्ता पनि थुप्रै होला सामानहरू। तर यो नियमावलीमा भन्दा पनि ऐनमै राखिएको विषय हो। यसको दुईटा उपाय हुनसक्छ। एउटा थप हुँदै जाने विषयलाई यसैमा ड ढ ड त थ द ध न गरेर थप्दै जाने हो संशोधनबाट, नभए नियमावली ल्याउँदा नियमावलीमा राख्न सकिन्छ यो विषय पनि।
संशोधन गर्दा त्यो पछिको कुरा भयो कि
संशोधन त गुन्जाइसै हुँदैन,
होइन, एउटा विषय जस्तै यो त अहिले हामीलाई थाहा नभएको विषयलाई
त्यो त बुझ्यौँ। संशोधन गर्न त
नियमावलीमा
संशोधन गरौँला भन्ने कुरा
हाउसमा आउनु पर्यो, सदनमा आएर संशोधन हुनु पर्यो, त्यो त कठिन छ।
संशोधनमा हामी होइन, अब हामीलाई यहाँ देखेको चाहिँ दुईटा कुरा देख्यौँ कि त हामीले सब हामीले त्यो कुराहरू जति कुरा हामीले यहाँ थप गर्ने भनेको यहाँ ल्याउनु पर्यो कि चाहिँ
छुटिया सबै ल्याउन सक्नु पर्यो कि नियमावली जानु
कि नियमावलीमा
हामीले नियमावलीमा
पर्यो, दुईटा कुरा भयो।
दिनु पर्यो कि
जाने गरिकन यो दफा यो उपदफा 3 थप्ने भनेर चाहिँ जानु पर्यो।
कि अधिकार दिनु पर्यो कि सबै हामीले ल्याउनु पर्यो अहिले?
त्यही त, सबै ल्याउनलाई त अब यो मिटिङ स्थगित राखेर अब जिल्ला जिल्ला जानु पर्यो, सबै जिल्ला, अनि त्यहाँ
होइन, अहिले
यो
होइन
खोज्नु पर्यो, अनि त्यसभन्दा पछाडि ल्याउन पर्यो त्यहाँको आफ्नो विशेषता अनुसार।
यस्तो हुन्छ, मैले देखेको है, जस्तो यस्तो हुन्छ, हामी अहिले नै हामी सबैमा गइयो भने सबै कहिले पूर्ण हुन्न, यो कानुन
यहाँ सुती धागो भन्ने मात्रै रहेछ क्या फेरि यहाँ हेर्नु न,
सुती धागो छ, उन छैन,
बनिरहने संशोधन भइरहने चिज हो होइन, सबै कहिले पुरा हुन्न। हामीले आज सबै भनौँला, पछि फेरि दुइटा देखिन्छ, त्यही भएर यो पछि पछि व्यवस्था हुने गरी भनेर राख्न
उनको राडी पाखी कति चिज छ क्या हाम्रो, उनबाट बन्ने छैन।
सुती धागो मात्रै भन्नु पर्यो
पाए राम्रो हुन्थ्यो।
यो चिज पुरै
होइन, ठिकै छ अहिले।
होइन।
छैन तपाईँलाई गिन्ती छ।
अब त्यति
होइन?
अब तपाईँको यो यसो हेर्दा
यसमा हाम्रो विवाद त के रहेर यो विषय
यहाँ सुती धागो भन्ने मात्रै रहेछ क्या, कि धागो मात्रै हुनु पर्यो त्यो
धेरै छ क्या छुटेको त। त्यो तपाईँले भने ठाउँमा गएपछि मात्रै त्यसको नाम जानिएला, कतिको त नामै जानिँदैन।
के हो?
तपाईँको छेत्रीको भए खैँजडी बाजा हुन्छ, त्यो पनि त्यो उसमा आधारित
त्यही भने
यो
बाजा हुन्छ।
हामी अहिले पनि भक्तपुरमा बाँटिरहेको, प्रत्येक घरमा धुप बाँटिरहेछ, प्रत्येक घरले उनीको सामान बुनिरहेछ।
तामाङको भए डम्फु बाजा, त्यो अर्कै छ त्यहाँ। तपाईँको अर्को एक खालको धामी झाँक्रीको त्यो झ्याङ्रो बजाउने कुद्ने त्यो पनि कलात्मक भयो नि त, त्यो हुन्छ।
त्यसलाई चाहिँ
कसैका टुङ्ना हुन्छ, बजाउँछ नि टुङ्ना, त्यो कति राम्रो बनाउँछ मान्छेले, कति कति छ यस्ता चिज त।
त्यो माछा मार्ने जाल पनि त्यो कला हो नि, जाल बुन्ने।
सबै लेखेर त साध्य लाग्दैन।
होइन, यो सब यो यो यो
हेर्नुहोस्, टिपिकल हाम्रो कम्युनिटीहरू चाहिँ कहाँ कहाँ बस्छन् होइन, त्यो समुदायको चाहिँ प्रतिनिधित्व हुनुपर्छ।
तर मेरो चाहिँ मेरो चाहिँ बुझाइ चाहिँ यसलाई यो उपदफा 2 लाई यथावत राखेर उपदफा 3 मा चाहिँ थप्ने, नियमावलीमा थप्ने चाहिँ भयो भनेदेखि चाहिँ सबभन्दा राम्रो हुन्छ कि भन्ने मेरो चाहिँ बुझाइ भयो कि।
त्यसलाई एउटै शब्दमा
अब यहाँ धेरै कुरो निस्केको छ होइन, धेरै कुरो निस्क्यो, हामी 5-7 जनाको बिचमै धेरै कुरा निस्केको छ।
मिल्छ
यो हामी अझै हाम्रो चाहिँ रुकुमानारायणज्यूले भने जस्तो हामी चाहिँ जिल्ला घुमेर आउने हो भनेदेखि हामी समुदायसम्म पुग्छौँ
त्यो त खोज्न जाने कुरा भयो क्या, खोज्नै नपर्ने कुरा चाहिँ यहाँ राख्नु के
नि, त्यही त नि,
पुरै छलफल
गरौँ भन्ने मात्रै हो कि मैले
त्यस्तो भयो। अब
ठिकै हुन्छ होला।
होइन।
अब यही अनुसार अहिले यही अनुसार जाँदा
हामीले चाहिँ यो उपदफा 3 चाहिँ थप गरौँ कि भन्ने हो मेरो चाहिँ विचार।
त्यहाँ
उपदफा 3 नै थप गर्ने नै
होइन, उपदफा 3 त राख्नै पर्छ होइन। उपदफा 3 राखेन भने त अरूलाई समेट्दै समेटेन।
हामीले जति बुझाएको त्योभन्दा बढी नै छन् होइन। अब यहाँ कुरा हुँदै जाँदा धेरै कुरा थपिँदै गएको छ नि त,
बस्छन् कति छ कति छ, अथाह न छ, यो अथाह
कति छ कति छैन त।
अथाह छ नि,
न छ भने
यसमा एउटा भएको भनेको चाहिँ बाँसबाट उत्पादित,
बाँस निकाल्नु बेत
छैन।
छैन,
पनि
बेत बाँस निगालो
त्यो पनि छैन।
छ बाँस निकालो बेत त छँदैछ नि।
यस्तो यता वकिल साहब भन्नु पर्यो कि जस्तो अहिले जति यहाँ उल्लेख गरेको छ नि, उपदफा 3 थपेर अरू बाँकी चाहिँ नियमावलीमा ल्याउन सक्यो, त्यो भए त भइहाल्यो, सिद्धियो त कुरो। त्यो थप्यो अनि त्यो थपे त के भयो त, यहाँ भएको छ आएको अहिले थप्नु मिलिहाल्यो, तपाईँले ल्याउनु भयो हामीले ल्याएको कुरो।
त्यसैको लागि यो प्रावधान राखेको हो।
अनि बाँकी छुटेको कुरो नियमावलीमा थपेर ल्याउने, खुल्ला राखिदिने अलिकति।
अहिले
आएको हामीले जति आएको छ त्यसलाई हाल्ने त्यही, यो त मिलिहाल्यो नि हाल्न त, हाल्न नमिल्ने कुरो छैन अहिले। अनि केही छुटपुट भएलाई चाहिँ खुल्ला राखिदिने के।
उनीबाट बुनेका बन्ने सामानहरू होइन, अनि उनको
बेत बाँस निगालो।
हिजो संशोधनमा नि आएको छ केही कुराहरू, त्योहरू पनि राखिदिनु होइन।
त्यो उसमा पनि आएको छ।
त्यसलाई चाहिँ यस्तो छ कि उन चाहिँ जस्तो उन उत्पादन हुने मेसिनबाट होइन, मेसिनबाट उत्पादन भएको कुराबाट फेरि हामीले अर्को उत्पादन
हातले
मान्यज्यू त्यो के अरे
त्यसलाई चाहिँ के गर्छ भने चाहिँ उनीहरूले यो हस्तकलाहरूले चाहिँ नमानेरै नल्याए होला भन्ने लाग्छ है मलाई, नत्र उनीहरूले ल्याउनु पर्ने हो होइन। हुन त हुन्छ, त्यसलाई चाहिँ अर्कै अर्कै भन्छ क्या, त्यसलाई हस्तकलामा होइन कि होजियारी,
ए होजियारीमा,
होजियारीमा जान्छ क्या।
श्रम मन्त्रालय अन्तर्गतको
गलबन्दी यो सबै होजियारी भन्छ क्या, त्यो भएर उनीहरूले यहाँ नल्याएको क्या।
त्यस्तो हो।
श्रम मन्त्रालय के ऊबाट गर्छन् तालिम के
थाहा हुनेले भनौँ न, अब हामीले गरिरहेको काम अब हामीलाई चाहिँ हातले
ट्रेडिसनल भनेर भन्नुभयो, अब त्यसलाई व्याख्या गर्नु चाहिँ सक्यो।
त्यो
मैले चाहिँ गाउँघरमा एक ठाउँमा गएको थिएँ, त्यो भेडाको त्यो सानो सानो फुत्लाहरू चाहिँ त्यो दुईवटा त्यो के भन्छ कागज जस्तै कोरेर त्यसमा चर्कामा बनाएर पारेर त्यसमा चाहिँ उनी स्वेटर बनाइराखेको छ।
हो नि, उन काटेर
त्यो पनि भेडाको उनको पनि त्यो स्वेटर बनाउन सकिन्छ नि।
त्यसलाई उनीहरूसँग हामी बसेर त्यसको चाहिँ पछि राखौँला।
अनि त्यो छाली छ नि, भक्तपुरमा छाली
छालीबाट बनेको सामान त देखेकै हो। सुकुलहरू के पराल छालीबाट परालबाट सुकुल बनेको देखेकै हो हामीले, हामी घरमै बनाउँछौँ।
सबै हामी घरैमा
यो पौवा भित्र
हजुर।
पौवा भने चाहिँ के हो?
पौवा भनेको त त्यही थाङ्का जस्तै
थाङ्का जस्तै
थाहा छैन।
पौवा भने के हो? पौवा थाङ्का, थाङ्का चित्र, पुकला, पुकला भने के हो?
भनेको चित्रकार, पु त भन्छ नेवार भाषामा पु भन्छ है, पु
मान्यज्यूलाई नेवारी भाषा रामेछापको नेवारी।
मास्कहरू बनाउँछ
अनि त्यो धुपहरू बाट्ने त्यसलाई के भन्छ? नेवारीबाट भन्छ नि त्यो, अर्कोबाट भन्नु न नेपालीबाट।
त्यसलाई अब
ल भइहाल्यो। ल ल अहिले एकदम उनै हुने त्यो पराल र छाली चाहिँ थपाउन त्यो भएन
पराल छाली बाँस बेत,
त्यो चाहिँ
बेत बाँस निगाला आदिबाट निर्मित सामग्रीहरू।
अनि पराल छाली पनि लेख्नु। हस्तकला है, पराल र छाली पनि थपाउन।
आदिबाट
बेत बाँस पराल छाली पनि लेखौँ है।
पराल छाली खोस्टा पनि हाल्दै हुन्छ।
खोस्टा त्यो हामीलाई थाहा भएकै कुरा।
पराल छाली
खोस्टा। खोस्टा।
थाकल।
थाकल भनेको के?
थाकल भनेको मनमा हुन्छ क्या, थाकल। थाकल
मैले चाहिँ त्यही थाहा भएकै हामीले भएको चिजलाई चाहिँ किन नियमावलीसम्म जाने भन्ने मात्रै हो क्या।
घरमै
ए मैले यहाँ दुईटा बुँदा, एकछिन, मैले यहाँ दुईटा बुँदा थपेँ। बेत बाँस निगाला आदिबाट निर्मित हस्तकलाका सामग्रीहरू मैले यहाँ भन्दैछु, पठाउनु। पराल छाली मकैको खोस्टा थाकलबाट निर्मित हस्तकलाका सामग्री। थाकल त्यही त, खोस्टा थाकलबाट, थाकल,
थाहा नै हो,
थालको थालको थ हो, त्यो थालको थ हो नि हैन, थालको थ हो।
थाकल हो, थाकल
मैले खा खा सुनिरहेको
थाकल
कुखुरा
हुन्छ, धेरै हुन्छ, हामीहरूकोतिर एकदमै धेरै हुन्छ।
छ।
ल अब अर्को चाहिँ
म
त्यो उनको चाहिँ भनेपछि सभापतिज्यूले भने जस्तै त्यसको
यसलाई प्राथमिकतामा राख्न भनेको सट्टा सूचीकृत गर्न सकिनेछ, होइन त?
मलाई थाहा नभएको है फेरि।
तर त्यो उनको पनि
अब बुँदा नम्बर 23
उनको पनि अब खै
सूचीकृत गर्छ।
हस्तकलै हो उनको पनि अब लिजको निर्यात।
बुँदा नम्बर 23 होइन,
उनको के भन्नुभयो अरे अघि?
होजियारी भन्नुभयो।
होजियारी भन्छ।
त्यो चाहिँ म अस्ति त्यसमा विवाद भएको छ कि
त्यो सिलाइ बुनाइ उताबाट त्यो भएको भएर चाहिँ होला। यस्तो सिलाइ बुनाइको कुरो चाहिँ मेसिन प्रयोग भएपछि हस्तकलामा तपाईँले चाहिँ कुरुस उसबाट बन्ने हो भन्ने कुरो एउटा भयो, त्यो होजियारी भन्नेमा हुन्छ कि मोजा बुनिन्छ नि त, मोजा त्यो होजियारी भित्र जान्छ कि।
के
ल म 23मा गएँ। विधेयकको साबिकको दफा 21मा देखाएका प्रतिबन्धात्मक वाक्यांश थप गर्ने, हैन? 21मा प्रतिबन्धात्मक वाक्यांश थप गर्ने, तर स्थापित उद्योगले, यसमा मैले अलिकति यो भाषा हिजो टिपेको भन्दा अलिकति फरक भयो भएर मैले अलिकति केही चेन्ज गरेको छु है मैले यसमा। तर स्थापित उद्योगले कुनै उद्योग वा कम्पनी वा फर्म वा प्रतिष्ठानलाई, हैन, मैले अर्को शब्द यहाँ थप गरेँ, जग्गा वा उद्योग भन्ने शब्द यहाँ थप गरेँ। प्रतिष्ठानलाई जग्गा वा उद्योग लिजमा सञ्चालन गर्न सक्ने गरी हस्तान्तरण गर्न सक्ने छैन। मनोज सर अर्को समितिको बैठक सुरु भयो, 1 बजे भएर 1:30 भइसक्यो।
जग्गा वा उद्योग लिजमा सञ्चालन
मैले होइन, मैले यहाँ गरेँ। तर स्थापित उद्योगले कुनै उद्योग वा कम्पनी वा फर्म वा प्रतिष्ठानलाई जग्गा वा उद्योग लिजमा सञ्चालन गर्न सक्ने गरी हस्तान्तरण गर्न सक्ने छैन। ठिक हो यो? हिजो चाहिँ अलिकति यहाँ के थियो भने जग्गा वा उद्योग भन्ने
दिन सक्ने गरी सञ्चालन गर्ने
सक्ने छैन, त्यो चाहिँ
भित्रको चाहिँ अर्कोलाई लिजमा दिन पाएन।
मैले त यहाँ जग्गा वा उद्योग भन्ने शब्द थपेँ। यहाँ सरस्वती पढ्दाखेरि केलाई लिजमा दिने नदिने भन्ने कुरो भन्ने बुझिएन र अनि मैले जग्गा वा उद्योग भन्ने शब्द थपेको छु, होइन? अनि 24 विधेयकको साबिकको दफा 24 को उपदफा 2 मा रहेको 7 7
शब्दको सट्टा 35 राख्ने,
7
दिनको
ठिक छ। दिन पर्दैन, दिन त त्यही त्यही छ नि।
त्यही छ नि त,
7 भन्छ
शब्दको सट्टा
यो दफा राजु सर, दफा यो 23 को चाहिँ लिजमा सञ्चालन गर्न सक्ने गरी भनेर छ नि, यसमा लिजमा सञ्चालन गर्न दिने गरी पछाडि सक्ने आइहालेछ।
हजुर,
सञ्चालन गर्न दिने गरी हस्तान्तरण गर्न सक्ने छैन भन्दा कस्तो हुन्छ? सञ्चालन गर्न सक्नेलाई सञ्चालन गर्न दिने गरी हस्तान्तरण गर्न सक्ने छैन।
सञ्चालन गर्न
दिने गरी हस्तान्तरण गर्न सक्ने छैन। गर्न सक्ने दुई ठाउँमा भयो होइन, गर्न दिने भन्दा राम्रो होला।
दिने सक्नेलाई दिने बनाउनु पर्यो,
सञ्चालन गर्न
दिने गरी हस्तान्तरण
हो, दिने गरी बनाउनु पर्यो।
भयो। मैले विधेयकको साबिकको दफा 24 को उपदफा 2 मा रहेको 7 भन्ने शब्दको सट्टा 35 भन्ने शब्द राख्ने भयो। विधेयकको साबिकको दफा 26 मा रहेको गर्न सकिने छ
भन्ने शब्दहरू हैन
भन्ने शब्दहरूको सट्टा गर्नुपर्ने छ भन्ने शब्दहरू राख्ने भयो। ल, अब मलाई 15-20 मिनट जति समय पाऊँ, हजुर चिया खाँदै गर्नु, मैले यसलाई फेयर गरेर अनि म फेरि चिया म तल खाँदै गरेर यो प्रतिवेदन सबै सही गर्नुपर्छ, यसलाई फेयर गर्नु पर्यो।
म सही गर्न अलिकति आउँछु।
हजुर,
अब हामी त जाँदा हुन्छ होला।
कार्यक्रम।
कहाँ त्यसो म 15-20 मिनट कुरो गर्छु, म चिया भनेको छु त।
होइन, सही दिउँसो आएर गरौँ न अलि।
उहाँको त यहीँ हुनुहुन्छ, हामी चाहिँ
म यहीँ भइहाल्छु नि।
ल
हामी चाहिँ
गरेर ल्याउनु पराल
म गरेर ल्याउनु है,
ल, बैठक सक्दै गर्नु सभापति।
कहाँ सक्नु, यहाँ ल्याएपछि सक्नुभयो, लिएर जानु
म चिया चिया
चिया पनि लिएर जानु खानु पनि।
टाढो टाढो जानु न।
ओहो,
यहीँ कम्प्युटर गर्नुपर्छ तल
यहाँ छ यो सिस्टम
तल
हिँड्न पाए हुन्थ्यो है,
कम्प्युटर
ए अँ तल सही गर्नु पर्यो
हामी चाहिँ हिँडौँ।
होइन, सही गर्नु पर्यो, एकैछिन बस्नु।
काठमाडौँ जानेलाई त भन्नै पर्छ।
त्यहाँ अब सुमो भन्नुपर्छ, के गर्ने यहाँनिर कसरी
भनिराख्नु न,
सुमो यहाँबाट भनिहाल्छ नि, दलो कार्यालयबाट एकल फोन गर्न आउँछ, सुमो यहीँ लिन आउँछ, उहाँ जानुपर्छ।
फोन नम्बर छैन। अचेल मान्छे छैन, कुर्या कुरै गर्नुपर्छ क्या, त्यही भएर।
यहाँ आउँदैन लिन आउँछ।
होइन, लिन त आउँछ।
मान्यज्यू, एउटा कुरा, यो जुन दफा 27 छ नि, हस्तकला ग्रामभित्र सञ्चालन गर्ने उद्योगहरूमा श्रम व्यवस्थापन प्रचलित कानुन बमोजिम गरिनेछ भनेर लेखिएको रहेछ। अब म चाहिँ पहिला पहिला महिला तथा बालबालिका कार्यालयमा पनि काम गरेको हुनाले धेरै जसो।
घमा बेत, बाँस, निगालो आदिबाट निर्मित हस्तकलाका सामग्रीहरू भनेर थप्यौँ। अनि अणमा पराल, छ्वाली, मकैको खोस्टा, थाकल बाट निर्मित हस्तकलाका सामग्रीहरू भनेर थप्यौँ यो, होइन। अनि त्यसमा चाहिँ सूचीकृत गर्ने भन्ने कुरो राखियो। उपदफा 2 मा उल्लेख भएका बाहेक अन्य हस्तकलाका सामग्रीहरूलाई समेत तोकिए बमोजिम सूचीकृत गर्न सकिनेछ भनेर राख्यौँ, होइन।
यही नै हो।
अब त त्यहाँ अर्को भन्ने शब्दहरूको सट्टा भन्नेहरू छ, अरू त त्यस्तो छैन, छ होइन।
के गर्नु होला
अब यो अब यसमा चाहिँ सबैले नै यो प्रतिवेदन सबैले नै गर्छौँ र यो प्रतिवेदन चाहिँ अब हामीले सभापति आउँदाखेरि, सभामुखज्यू आउँदाखेरि चाहिँ हामीले अघिल्लो दिन त्यही दिनै बिहान चाहिँ हामी हस्तान्तरण गर्छौँ यसलाई है।
सभामुख आउनु सदनको पहिलो दिन, अघिल्लो दिन या त्यही बिहान
म सिग्नेचर गर्नलाई मैले एउटा यो सादा कपीमा पनि भने यसको स्क्यान गर्दाखेरि कालो आउँछ कि यो सबैलाई बाँड्नु पनि पर्छ।
दिनुहुन्छ। त्यसमा तलमाथि हो,
यसमा चाहिँ यसमा पनि गर्दैन, एउटामा चाहिँ यसको तल मात्र, अनि अर्कोको चाहिँ त्यसको तल गर्ने, पहिलो पेजको तल, दोस्रो पेजको तल माथि, पहिलो पेजको तल, दोस्रो पेजको तल माथि।
पूर्ण विधेयक गर्नु पर्छ, पूर्ण विधेयकमा यो संशोधन गर्नु।
हजुर, पूर्ण विधेयकमा चाहिँ हामीले केही गर्दैनौँ।
ए हो,
हाम्रो काम भने यति मात्र हो,
ए यसमा त परेन, त्यसमा त्यसमा गरौँ।
त्यसैमा गर्ने। त्यसमा भयो, यसलाई उता सार्दै ल, त्यसमा गर्नु न गर्नु, कलम भएन, मैले यहाँ कलम
एउटा हामीले
छ।
उहाँले त हुन्छ भनिहाल्नुहुन्छ, उहाँले त
मैले चाहिँ यहाँ सदस्यहरू पनि कसै कम बेसी भएको कुरो पनि टिपेको थिएँ कि मैले त्यो चाहिँ।
त्यो चाहिँ पछि गरौँला त्यसलाई।
ए, सबैजना जान्छौँ हामी त्यसमा चाहिँ।
प्रायः अब कति जानुहुन्छ।
जाने भोलिपल्ट।
सही गर्नुहोस्। धन्यवाद माननीय सदस्यज्यूहरूलाई। आज हामीले महत्त्वपूर्ण विषय र हाम्रो समितिको देखिने काम एउटा काम सम्पन्न गरेका छौँ। विधेयकलाई हाम्रो समितिबाट दफावार छलफल गरेर त्यसमा सच्याउनु पर्ने, हटाउनु पर्ने सबै बुँदाहरूको सन्दर्भमा दफावार छलफल गरेर त्यसलाई सच्याएर चाहिँ हामीले संशोधनसहित त्यो विधेयक चाहिँ अब संसदमा पठाउने भनेर निर्णय गरेका छौँ, सकेका छौँ। यसमा सहभागी हुनुहुने संशोधनकर्ता माननीयज्यूहरू एकलाल श्रेष्ठ र माननीय हाम्रो सरल सहयात्री लगायत सबै माननीयहरू, त्यसरी सुष्पा भुजेल, त्यसै गरी चाहिँ हाम्रो वज्राचार्य माननीयज्यू लगायत सबै माननीयज्यूहरूलाई समितिको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो बैठकमा 3 दिनदेखि लगातार बसेर सहभागी हुनुहुने विशेष गरी माननीय सदस्यज्यूहरूलाई पनि हार्दिक धन्यवाद र आभार। मन्त्रालयका सचिवज्यूहरूलाई, सचिव लगायत कर्मचारी साथीहरूलाई पनि धन्यवाद र हाम्रो समितिका सचिव लगायत कर्मचारी साथीहरूलाई समेत धन्यवाद दिँदै यो बैठक, आजको बैठक चाहिँ यहीँ औपचारिक रूपमा समापन भएको घोषणा गर्छु। धन्यवाद।